को दिन मात्रै नि भोट त्यसमा हाल्नुपर्छ है। यो बाउलाई के समस्या छ, यो नानीहरूलाई के कमी कमजोरी छ,
अब बिताउनु भयो, अब मिडियातिर फर्केर दिनुभयो कि बिताउनु भयो? अब
अब एक महिना अगाडि आएछ।
कस्तो अवस्थामा बसेका छन्, के खाँदैछन्, के लाउँदैछन्, दुःख पिराइ कस्तो छ, बोल्न जाने छैन नेताहरूले।
आफ्नै मान्छे हो क्या, नपेल्नु न, आफ्नो मान्छेलाई नपेल्नु।
भोट आएपछि मात्रै हामी त यस्तो गर्छौँ है, उस्तो गर्छौँ है भन्छन्।
यहाँ लाइभ खिचिरहेछन्, आफ्नो मान्छेलाई नपेल्नु न।
चुनाव भोट हालेर गयो जित्यो भने फर्केर यो गाउँमा आउँदैन।
यहाँ लाइभ हालिरहेछन्, आफ्नो मान्छेलाई नपेल्नु न।
चिल्लाकार, अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया त्यता मात्रै हो।
अरू त हामी भनेको आफ्ना मान्छे मर्दा पर्दा मात्रै आउँछौँ।
तपाईँ हामी नि एउटा ज्वरो आयो भने सिटामोलको लाला खा भनेर दिनेवाला छैन, छ त? ऊ भ्युटार त्यस्तो ठाउँमा त्यो भ्युटारको सट्टा यहाँका गरिब दुखीलाई एउटा हस्पिटल बनाइदिएर राम्रो खालको उपचार गरिदिएर गरिब दुखीलाई सेवा दिएको भए हामी पनि खुसी हुन्थ्यौँ।
ए आम्दालाई बढाएको भए भइहाल्छ।
तिनले पनि गर्दैन, अरूले झन् गर्दैन। म त यहीँको मान्छे बरु आउँछु, म त यहीँको मान्छे बरु आउँछु।
अब त भोट बनाउला भयो, हेर्नु त त्यस्तै छ, ठिक छ। आउनुभयो, युवा हुनुभयो, युवालाई नै हामीले दिनुपर्छ भन्ने हाम्रो एकदम अहिलेको चाहिँ परिवर्तन छ। त्यस कारणले अब के कसो हुन्छ त्यो भोट दिने बेलैमा नि त्यो हाम्रो दिमाग चाहिँ कता रन्जित तामाङ हो कि सूर्य हो कि घन्टी हो कि कता हो, त्यतै जाने हो क्या।
आफ्नो मान्छे हो, आफ्नो मान्छे हो, नपेल्नु न,
त्यति
अलिकति अब त्यत्रो व्याख्या गर्नु अहिलेको युवालाई। अब तपाईँ हामी
यो पालि चाहिँ निर्णायक छ है,
त्यही त युवाले
नगर्नु न,
निर्णायक छ।
हो अहिले भनेको, जेनजी पिँढी भनेको युवै हो क्या।
नगर्नु न,
युवा तीमाथि छिमेकी
नबिताउनु न।
तपाईँको माइती गाउँको चेली चिन्जान्छ नि?
कहाँ पो तल एक को पो हो?
एउटा हाँसी मजा पनि गर्नुपर्छ क्या।
भीमबहादुर कसको? ए ए हाम्रो सन्त अङ्कल मदन को पो? ए ए यहाँ रहेछ नि त। ल ल ल ल ल ल ल सबैतिर लाग्नु है। ल ल ल।
अरूलाई पनि भनिदिनु, आफ्नो मान्छेले पनि।
प्रतिक्रिया के छ?
अब जनताको यस्तो छ, अब हामीलाई भनेको जस्तो परिवर्तन चाहियो, देशको निराशालाई आशामा बदल्नु पर्यो, यो अहिलेको जनताको असन्तुष्टिलाई ख्याल गर्नु पर्यो, देश बनाउनु पर्यो भन्ने नै छ आम जनताको कुरा।
तपाईँले के पाउनुभयो?
मैले पनि त्यही पाएँ र मैले उहाँहरूसँग मैले आफ्नो कमिटमेन्ट राखेँ, मेरो प्रतिबद्धताहरू राखेँ, अनि म तपाईँहरूले दिएको मतअनुसार म यसो गर्छु, मलाई यसको लागि भोट दिनुहोस् भनेर आफ्नो एजेन्डा र मुद्दाहरू सुनाएँ।
र विशेष गरिकन झापा 5 देश तथा विदेश हरेक कुराले वाच गरेको छ झापा 5लाई। अब यसमा चाहिँ तपाईँ लगायत 24 जना उम्मेदवार हुनुहुन्छ र चर्चामा आएका तपाईँ रन्जित तामाङ, केपी ओली र बालेन्द्र शाह। अब यसमा चाहिँ तपाईँको मुख्य प्रतिस्पर्धा कोसँग रहेको छ र?
यस्तो छ, अब प्रवृत्तिगत हिसाबले हेर्दाखेरि दुवैजनासँग नै छ, किन उहाँहरू दुवैजना एक अर्काको अलिकति प्रतिशोधको मोडमा हुनुहुन्छ। अब त्यो हिसाबले हेर्दाखेरि उहाँ दुवैजनासँग नै हो भन्नुपर्छ। तर अहिलेको यो स्थितिलाई हेर्दाखेरि चाहिँ अलिकति युवा मैत्री भएको हुनाले युवाहरूको प्रतिस्पर्धालाई नै मुख्य मान्नुपर्छ।
मुख्य
मुख्य त्यही हो, युवाहरूको प्रतिस्पर्धालाई।
भनेपछि तपाईँको चाहिँ मुख्य अनलाइन खबरमा भन्नुभएको रहेछ, म बालेन शाह मेरो प्रतिस्पर्धी, मुख्य प्रतिस्पर्धी भनेर
मैले त्यही भन्न खोजेको हो।
भनेपछि बालेन शाहसँग
सबैले यही कुरा बुझ्नु भएको छ, मैले त्यही भन्न खोजेको हो।
भनेपछि केपी ओलीसँग त्यति होइन।
होइन, अहिले कस्तो छ भने जस्तो पुस्तान्तरण र हस्तान्तरणको अहिले धेरै बहस छ, अनि पटक पटक टेस्टेड भइसकेको, पटक पटक चाहिँ असफल भइसकेको अथवा अवसर पाएको भनौँ न, अवसर पाइसकेको व्यक्तिलाई अब फेरि हेर्नु हुँदैन, नयाँलाई हेर्नुपर्छ, नयाँलाई अवसर दिनुपर्छ भन्ने जनता।
र दुईजना चर्चित उम्मेदवार हुनुहुन्छ, उहाँसँग चुनाव लड्दा कतिको चुनौती भइरहेछ, कतिको चुनौती छ?
चुनौती त अब चुनौती नै छ। अब यो अब जनताको बिचमा जाने आफ्नो मत एजेन्डा राख्ने कुरा हो। राजनीतिक दलले आफ्नो एजेन्डा र मुद्दा दृष्टिकोणमा योजना कार्यक्रममा चुनाव लड्ने हो। त्यो हिसाबले हेर्दाखेरि त म चुनौती सँगसँगै म आफूलाई ठिकै पाइराखेको छु, किन उहाँहरूले आफ्नो एजेन्डा मुद्दाहरू भनिराख्नु भएको छैन, सार्वजनिक प्रतिबद्धताहरू के हुन् भन्ने कुरा स्पष्ट गरिराख्नु भएको छैन।
र तपाईँ उहाँसँग चुनाव लड्नु भयो कि तपाईँसँग उहाँ चुनाव लड्नु भयो हो?
दुइटै हो, अब यसलाई दुइटै भन्नुपर्छ। तर स्वाभाविक हिसाबले मेरो चाहिँ कस्तो हो भने म यही क्षेत्रको यहीँको मतदाता भएको हिसाबले चाहिँ र अरू प्राय गरी बाहिरको मतदाता भएको हुनाले उहाँहरू लड्न आउनुभएको हो भन्ने छ मेरो बुझाइ।
दुइटै। तपाईँसँग उहाँ लड्न आउनुभएको भने तपाईँ उहाँसँग लड्नु भएको होइन?
त्यसो पनि भन्न सकिन्छ, त्यसो पनि होइन, भन्न खोजेको चाहिँ उहाँहरू लड्न आउनुभएको भन्न खोज्नु, किनभने म यहीँ जन्मेको, म यहीँको मतदाता, यहीँ जन्मेको हुर्किएको होइन, म यहीँको चाहिँ बाँच्दाको जन्ती मर्दाको मलामी भनेको छु मैले, हो पनि, हिजो पनि आज पनि भोलि पनि।
सकिन्छ।
त्यो हिसाबले हेर्दाखेरि त उहाँहरूको तुलनामा त मलाई नै यहाँको भूगोलको अथवा यहाँको बढी सेन्टिमेन्ट त ममै छ। यहाँ बढी त मैले नै जानेको छु, मैले नै बुझेको छु यहाँको समस्याहरू के हुन् भन्ने कुरा मैले जति जानेको हुनुहुन्न उहाँहरूले।
र तपाईँलाई लाग्छ होला यसपालि चुनाव जितिन्छ जस्तो लाग्छ?
एकदम मजाले लाग्छ, त्यही भएर त यहाँ घर दैलो गरिरहेको छु, जनतालाई भेटिरहेको छु, कुराकानी गरिरहेको छु।
यदि चुनाव जित्नुभयो भने त तपाईँ त खरो वक्ता पनि हुनुहुन्छ, कानुन बनाउने ठाउँमा जानु होला, नीति निर्माण बनाउनुहुन्छ होइन? यदि हार्नुभयो भने के गर्नुहुन्छ नि?
नै हार्दाखेरि पनि के गर्ने, अब लोकतान्त्रिक प्रक्रिया हो। मेरो जनतासँग विश्वास पुगेन भनेर म जनताकै बिचमा जान्छु। म हिजो मेरो जे काम थियो म त्यसमै फर्किन्छु। यो कुरामा त होइन, म लाग्छु, किनभने अब म लामो समयदेखि समाज सेवामै म क्रियाशील छु, म राजनीतिमै क्रियाशील छु, समाजसेवामै क्रियाशील छु।
फेरि सक्रिय भएर लाग्नुहुन्छ। विद्यार्थी राजनीतिको तपाईँ अध्येता पनि हो तपाईँ।
अब एउटा राजनीतिकमा आएको मान्छेले, लोकतान्त्रिक प्रतिस्पर्धामा आउने मान्छेले एउटै निर्वाचन सबै कुरा हो, यहाँ हार्दा सबै कुरा सकिन्छ र जित्दा सबै कुरा प्राप्त हुन्छ भन्ने पनि ठान्नु हुँदैन।
र झापा 5 निकै झापा 5 चुनाव तनाव हुँदैछ भनेपछि अब बाहिरको हेर्दा सामाजिक सञ्जालमा चर्चामा हेर्दाखेरि त एकदम अप्ठ्यारो स्थिति छ। यो मानेमा यो यसपालिको निर्वाचन शान्त तथा मर्यादित तरिकाले हुन्छ जस्तो लाग्छ?
त्यसमा चाहिँ अलिकति डाउट छ, किनभने अब यहाँ दुई खास उम्मेदवारहरू अलिकति मुठभेडको मोडमा जस्तो देखिन्छ। मनोनयन दर्ताको दिन पनि उहाँहरूले एउटा रिहर्सल गरिसक्नु भएको छ, एउटा चाहिँ ट्रेलर देखाइसक्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि यहाँ एउटाले हार्ने हुँदा वा दुइटैले हार्ने हुँदाखेरि पनि निर्वाचनको वातावरण बिथोलिने हो कि अथवा यो चाहिँ शान्तिपूर्ण स्वस्थ मर्यादित नहुने हो कि भन्ने कुरा चाहिँ आम पब्लिकलाई छ, मलाई पनि त्यो लागिरहेछ।
लोकतन्त्रमा त मान्नु पर्ला नि त होइन र?
होइन, मान्नुपर्छ, उहाँहरूले त्यो कुरा बुझेर स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाउनु पर्छ भन्ने मेरो कुरा छ।
भनेपछि अब चाहिँ तपाईँको अब अहिले घर दैलो अभियानमा हुनुहुन्छ, तपाईँलाई कति मत खस्छ भन्ने तपाईँले कति आकलन गर्नुभएको छ?
होइन, मलाई जित्नको लागि पर्याप्त
ओली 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 बालेनसँग तपाईँ प्रतिस्पर्धी हुनुहुन्छ, कति मत खस्छ भन्ने अनुमानित?
मत खस्छ भन्नेमा छु म।
पर्याप्त मत चाहिएको जति मत।
एकदम जनताले यति मत भएपछि अथवा हामी सबै लागेपछि उहाँलाई जिताउन सकिन्छ भन्ने हिसाबमा मत दिनुहुन्छ भन्ने कुरामा छु।
निर्वाचन जित्ने आधार के के छन्?
निर्वाचन जित्ने आधार त अब स्वाभाविक हिसाबले म यहाँको मान्छे हुँ, यहाँको दुःख सुख बुझेको मान्छे हुँ, यहाँका समस्याहरूसँग उभिएको मान्छे हुँ, होइन।
पहिलो
त्यस पछाडि नव जेनजी पुस्ताका आन्दोलनहरूको बारेमा एकदम स्पष्ट धारणा सार्वजनिक बहसहरूमा अथवा चाहिँ आम मतदाताको बिचमा पनि त्यो एजेन्डा र मुद्दालाई बोक्छु भनेर मैले जति स्पष्ट कसैले भनेको छैन।
सबैभन्दा पहिला तपाईँले भन्नुभयो अब मेरो लडाइँ बालेनसँग र भदौ 23-24 एकदम विध्वंस भयो जेनजी आन्दोलनले, साना बालबालिकाको हत्या भयो होइन, भौतिक संरचना ध्वस्त भयो। यो मानेमा तपाईँले कुन रूपमा लिनुभएको छ? अग्रगमन या प्रतिगमन भनेर त अहिले एक खालको उ गरिरहेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ नि?
अब यो यति ठुलो बलिदान गरेर यत्रो ठुलो जनधनको क्षति भएर पुरानै एक थान प्रधानमन्त्री, पुरानै एक थान मन्त्री, पुरानै एक थान संसद चाहेको हो भने त्यो प्रतिगमन हो। तर होइन, त्यो कुरा होइन। अहिलेको प्रत्यक्ष निर्वाचित कार्यकारी सहित सबै भ्रष्टाचारहरू छानबिन गर्ने र भ्रष्टाचारीहरूलाई दण्डित गर्ने, सुशासन ल्याउने, कुशासनको अन्त्य गर्ने भन्ने यदि कुरा हो भने त्यो फेरि अग्रगामी हो। त्यसैले अहिले यहाँ के छ भने मान्छेले आफ्नो धार क्लियर गरिराखेको छैन, पब्लिक डिबेटमा आफ्नो कमिटमेन्टहरू राखिरहेको छैन, के चाहन्छ भन्ने कुरा। त्यसैले म एकदम प्रष्ट यसलाई चाहिँ अग्रगामी अग्रगामी अग्रगमनको रूपमा यसलाई अर्थ्याउनु, बुझ्नु, मान्नु र परिभाषित गर्नुपर्छ। त्यो अर्थमा नवपुस्ताका विद्रोहहरूको मर्म र भावना सम्मान गर्नुपर्छ भन्ने कुरामा म चाहिँ आफू क्लियर छु।
यो जिम्मा कसले लिनुपर्छ? पूर्व मेयर बालेन शाह या पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले? एक कसले लिनु? उनीहरूका त सरकारमा हुनुहुन्थ्यो दुईटैजना।
उच्च स्तरीय छानबिन आयोग बनेको छ, तपाईँहरूले भनेका नाम लिएका सबै मान्छेहरूले बयान दिएका छन्, उनीहरूको संलग्नता कति हो त्यो कुरा उच्च स्तरीय छानबिन आयोगले चुनावभन्दा अगाडि नै सार्वजनिक गर्नु।
जो रासपाको एकदमै सामाजिक सञ्जालमा चर्चा छ नि, चर्चा अनुसारको मत खस्छ जस्तो लाग्छ हजुरलाई?
अनि त्योभन्दा अगाडि त उहाँहरूले जेल तोडेर निस्किँदाखेरि निस्किएका कैदी बन्दीहरू, सारा यो भएका चाहिँ बवन्डरहरूको के हो भन्ने कुराको फैसला गर्नु पर्यो नि। अनि त्यस भएपछि त्यस पछाडि पनि जनताले मत दियो भने, जनताले विश्वास गर्यो भने त यसमा त्यो खस्न पनि सक्छ, हुन पनि सक्छ, त्यसमा अन्यथा लिनुपर्ने केही जरुरी छैन।
र कतिपय भनिरहेका छन् बालेनलाई जितायो भने देश चाहिँ युक्रेन आफ्नो हाम्रो चाहिँ सार्वभौम सत्ता रहन्न भनेर भन्नु। त्यस माने बालेनले जित्यो भने प्रधानमन्त्री उहाँ भइहाल्नुभयो भने त यसलाई कसरी लिनुहुन्छ त? अप्ठ्यारो कुरा छ। रासोपाले त उहाँले प्रधानमन्त्री भनेर घोषणा गरिसकेका छ होइन, यसमा जित्नु त अब कति मुस्किल छ। यसलाई कसरी लिनु भएको छ? यसमा तपाईँको राय के छ? बालेन प्रधानमन्त्री बन्ने तपाईँको राय के छ?
अनि मैले अघि भने कि यदि यही व्यवस्थाको एक थान प्रधानमन्त्री खोजेको हो भने नवपुस्ताको विद्रोहले यो खोजेको होइन। एउटालाई फालेर अर्कोलाई ल्याउने भनेको होइन, एउटाको फोटो फालेर अर्को फोटो झुन्ड्याउने भनेको होइन। यो समग्र प्रणालीमा खराबी भयो, राजनीतिक स्थायित्व र स्थिरता भएन, सुशासन भएन, युवाहरूमा निराशा भयो, असन्तुष्टि भयो, रोजगार चाहियो, भूमिहीन सुकुम्बासीहरूको अधिकार चाहियो भनेको हो नि। अनि त्यो कुरालाई वास्ता नगरिकन एक थान प्रधानमन्त्री
पूर्व प्रधानमन्त्री फालेर नयाँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने मात्र होइन क्या।
ल्याउने मात्रै यो कुरा होइन। यो चुनाव केवल त्यतिको लागिको नौटङ्की होइन, त्यतिको लागि मात्रै यो नौटङ्की होइन। कसैले हो भन्छ भने त्यसको सत्ता पनि लामो समय टिक्दैन। जोसुकै प्रधानमन्त्री होस् न, जोसुकैले जसोलाई घोषणा गरोस् न, यो अहिलेको प्रणालीमा जो गए पनि, राम जाओस् कि श्याम जाओस् कि होइन, जुनसुकै व्यक्ति जाओस् न, भगवान् बुद्ध जाउन् कि, यो प्रणालीमा कोही पनि शुद्ध भएर निस्किँदैन। यो प्रणालीमा दोष छ भनेको नि त हामीले त।
र अहिले नयाँ भनेका नयाँ पार्टीहरूले तपाईँ नयाँ उम्मेदवारी नयाँ अनुहार हुनुहुन्छ, पार्टी पुरानो भनेको त पुरानो पार्टी सबै खराब हुन् भन्ने हो, साँचो हो त कसो हो? यसलाई कसरी तपाईँको प्रतिक्रिया के छ?
होइन, पुरानो सबै खराब होइनन्, पुरानो सबै खराब होइनन्, नयाँ सबै राम्रा पनि होइनन्।
नयाँ सबै राम्रा हुन् भन्ने छ नि त।
र अहिले के भाष्य बनाउन खोजिन्छ भने अरू सबै पुराना हुन् अनि हामी केही राम्रा हौँ भनेर जो भनिरहेछ नि, उसले पनि नयाँको भन्दा कुनै नयाँ उसँग छैन। पार्टी फुटेको छ, विभाजन भएको छ, गुटबन्दी छ, त्यहाँ पनि अनेकौँ प्रकारका समस्याहरू छन्, लफडाहरू छन्, चुनाव लडेको छ, सरकारमा गएको छ, अनि के नयाँ छ त्यहाँ? अनि जनतालाई यत्तिकै नयाँ भनेर हुन्छ? जनताको आँखामा छारो हालेर हुन्छ? जनतालाई झुक्याएर हुन्छ त? अहिले नयाँ भनेकाहरू को नयाँ? यसपटक जो चुनाव लड्दैछ नि, यसपटक जति नयाँ दल दर्ता भयो नि, पहिलोचोटि जो नयाँ दल दर्ता भयो र पहिलोपटक जो चुनाव जुन दलको चुनाव लड्दैछन् उनीहरू नयाँ हुन्। हिजो अस्ति चुनाव लडेर सत्तामा गएर लुटीपुटु भएर आएकाहरू सबै नयाँ हुन्। कसरी हुन्? आफ्नो जिम्मेवारीमा असफल भएकाहरू नयाँ हुन्। अनि त्यो पुरानो भनेको पार्टीहरूभन्दा उनीहरू के नयाँ छ? तपाईँले भनेको हाम्रो पार्टी पुरानो पार्टी होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग जन्मिएको पार्टी हो 63 पछाडि। अहिले नेपाली कङ्ग्रेस पार्टी भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दा पुरानो होइन, यो नयाँ हो। प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने कुरा पनि खास पुरानो होइन, यो पुनर्जागृत भएको हो। त्यसैले को नयाँ नयाँ भनेर आफूले जो भनिराखेका छन्, नयाँ भनिएकाहरू नयाँ छन्? छैनन्। त्यसैले मान्छेलाई, जनतालाई भ्रम छर्ने र भ्रम छरेर त्यो भ्रममा अस्तित्व खोज्ने कुरा दीर्घकालीन होइन। मलामी गएको थिएँ, त्यहीँ छ।
यति बेला नि बसोबासो त्यहीँ छ तपाईँ? त्यहीँ छ।
अघि त्यहाँ तल मलामी गएको थिएँ, त्यहाँ यहाँ पर दुलाल यो समयगढका, अनि
को मऱ्यो? बुढो मरेको कि भर?
नमस्कार हजुर, नमस्कार। आशीर्वाद दिनु पर्यो, भोट दिनु पर्यो।
तपाईँलाई जय जय राम्रो हो, सीताको पुगो।
सबैले भोट दिउन् तपाईँहरूले मागेको।
हजुर हजुर।
अनि यहाँ चाहिँ हजुरआमालाई चाहिँ केमा दिनुपर्छ भन्छन् हजुरआमा?
मलाई खै केहीमा पनि भनेका छैनन्, भनेका पनि
भनेका छैनन्,
कसैले केही भनेको छैन?
छैनन्, सोधेका पनि छैनन्, भनेको पनि
छैनन्।
ए
छैनन्।
अब लगेर जसलाई हालिदिउँ लु भनेर भन्छन् त्यसैमा हालिदिन्छु नि।
होइन नि, यसमा हाल्दे भन्नु पर्यो नि।
आँखा देखिँदैन।
यसमा हाल्ने हो यहाँ हेर्नु त।
ऊ त तारामा।
यसपालि तपाईँहरूले तारामा भोट दिने।
यो तारा
तारा। म यहाँ बाँसबारीको,
गाउँले केटो, गाउँले केटो।
यसमा हाल्ने हो।
यी बाँसबारीको मान्छे हो, यही गाउँठाउँको मान्छे हो, यीको भाइ भतिजो हो,
उहाँ हो हाम्रो उम्मेदवार
के थरी तपाईँ?
रन्जित तामाङ।
रन्जित तामाङ। ल हवस्। तारा
तारा
हजुर,
तारा
हो, तारा
यही गाउँठाउँको मान्छेलाई दिनुहोस्। कति वर्ष पुग्नुभयो आमा?
86।
86 पुग्नुभयो।
आफ्नो आफ्नो गाउँ आफै बनाऊँ भन्छन्
तपाईँ?
बनाऊ,
भन्न त होइन, अब बाहिरका मान्छेले त बनाइदिँदैन
हो हो, अब यहाँ बनाइदिँदैनन्।
बनाउँदैन बनाउँदैन।
आफ्नो देश आफै बनाऊँ
हो, देशका देवता गाउँका भूत हुन् भने पनि भूत काम आउँछन् भन्छन् होइन?
ठिकै हो, ठिकै हो, ठिकै हो।
लु राख्नु, यो तपाईँले राख्नु, यसमा भोट दिन्छु भन्नु।
तपाईँको घर कहाँ पर्यो?
तल बाँसबारी पर्यो।
बाँसबारी पर्यो।
हजुर
त्यहाँ ठुलो पोखरी थियो नि हौ,
हो, त्यो पोखरीकै छेउमा पर्यो मेरो छ त्यो पोखरी अझै।
देखिरहेको त्यहाँ घिम्रे थिए कि मेरा मावली, अचेल त मरे होलान् बुढा मान्छे, छोरा बुहारी कता छन्, त्यहाँ गइरहेको थिएँ र पोखरी।
घिमिरे भनेको पोखरी नेरी भनेको यसो खोला कट्नुभयो लोकनाथ घिमिरेहरू हो?
हो।
उमा घिमिरे दिदी चिन्नुहुन्छ त?
अब अगाडि नै गएँ कि म।
बुढा बुवा त अब पहिल्यै बित्नुभयो।
उनका छोराहरू बुहारी एउटी लु त्यति जेठी बुहारी होला त्यो लु त्यस्तो ती दुई भाइ छ।
दुई भाइ छोरा? जेठो कान्छो ओल्लो घर पल्लो घर।
ती बुढा चाहिँ मेरा मामा हुन्,
ए उहाँ बित्नुभयो नि, उहाँ पहिल्यै बित्नुभयो, धेरै भयो।
बित्नुभयो मेरा मावली।
हामी छिमेकी हौँ।
हवस्, यति बेला नि बसोबासो त्यहीँ छ तपाईँ, त्यहीँ छ।
अघि त्यहाँ म तल मलामी गएको थिएँ, त्यहीँ छ, त्यहीँ छ। अघि त्यहाँ तल मलामी गएको थिएँ, त्यहाँ यहाँ पर दुलाल यो समयगढका, अनि बुढा बुढा, अनि त्यहाँ मैले लोकनाथ घिमिरे अङ्कललाई चाहिँ भेटेको थिएँ अघि, मलामी आउनु भएको थियो उहाँ पनि।
को मऱ्यो? बुढो मरेको कि भर्खरकै हौ नानी? बुढा। ए मेरा मामाका छोरा।
ए लु लु हस्, ल है, लु है, लु है, आशीर्वाद दिनुहोस् है। नमस्कार नमस्कार है, लु है।
दाइ हुन्न भाइ,
नमस्कार।
युवालाई कहाँ बुढालाई
खसी काट्ने दाइ हुनुहुन्छ।
होइन अब हजुरहरूलाई आराम बुढापाकालाई युवालाई
लु यसपालि तारा चुनाव चिन्हमा भोट दिनुहोस् छिमेकीलाई।
हजुर एउटा पौडी पनि दिनु होला राखेर यसो।
ए लु हस्,
भाइको
ठिकै हुनुहुन्छ, लु हस्।
खै
दाजुहरूलाई त खसी बनाउनु धमाधम छ, त्यही पनि भोट चाहिँ माग्यो है हामीले। अब
भोट केमा? तारामा।
देख्नुभयो फेला दाइ।
तारामा दिनुहोस् है भोट है।
यिनीहरूको छिमेकी स्थानीय युवा
लु जाउँ। चुनाव चिन्ह तारामा भोट दिनुहोस् रन्जित तामाङलाई। रन्जित तामाङ, नेपाली कम्युनिस्ट पार्टी, चुनाव चिन्ह तारा।
नेपाली कम्युनिस्ट पार्टी,
यहीँ 2 नम्बरको मान्छे, यी तपाईँको यी यहाँको मान्छे।
ए तामाङ उसमा पनि उठेको छ नि। ल जुधार सब साँच भएछ।
म त यीको मान्छे हो नि, यीको भोटर्स हो नि म।
यहीँ तपाईँहरूकै छिमेकी हुनुहुन्छ, भोलि पर्दा पर्दा चाहिन्छ।
यीको भोटर्सलाई दिनुपर्छ, जितेर जानेलाई होइन, यी रहनेलाई, यी भेटिनेलाई दिनुपर्छ। लु जाउँ। के थरी हुनुभयो तपाईँहरू? ए के थरी लिम्बू? ए माथि 5 थर ताप्लेजुङ। ए तपाईँसँग त
मेरो मनकुमार चङबाङ हो।
ए हजुर ताप्लेजुङ रहेछ नि।
हजुर,
ए
कुन ठाउँ दाजु ताप्लेजुङ?
सागु।
साँगु।
साँगु।
मेरो पनि हाङ्ने हो।
लु यसपालि यहीँको मान्छेलाई दिनुहोस्।
हामी छौँ नि तिनजना।
4। ए ओके, कृष्ण मन्दिरतिर।
कृष्ण मन्दिर कहाँनिर पर्छ तपाईँको?
ओके।
हजुर, म ठिक छ,
के थरी हुनुभयो?
दाइ आउँदै हुनुहुन्छ भन्ने बुझेर फर्केको नि।
के थरी हुनुभयो त?
पाखरिन।
पाखरिन।
हजुर।
ए पाखरिन नाम चाहिँ रन्जित तामाङ तपाईँ नै हो?
रन्जित तामाङ। हजुर हजुर हजुर।
यसो युट्युब फेसबुकमा त
हेर्दै हुनुहुन्छ। ए ल ल ल आज भेटै भयो लु दाइ।
ल,
अब
म मेरो चाहिँ नारायण बहादुर लिम्बू।
ए हजुर। पहाड कहाँबाट झर्नुभयो?
पहाड चाहिँ मेरो तीर्थुम छतर पर्यो।
छतर पर्यो। ए बसाइ चाहिँ यहाँ कहाँनिर ठ्याक्कै?
बसै यहीँ नजिकै छ यो।
भाइ
उहाँले पो यसो सर तपाईँहरू आउनु भएको छ अरे भनेर जाउँ कि जाउँ भनेर।
होइन, एकदम एकदम एकदमै एकदम खुसी लाग्यो।
राम्रो छ हजुर हामीलाई पनि खुसी लाग्यो,
दाइ। हस्, एकदम खुसी लाग्यो। वडावासी हो।
ल ल, हुन्छ हुन्छ,
साथ सहयोग आशीर्वाद भोट सबै दिनु पर्यो। हस्, हस्। भोट केमा? तारामा। भोट केमा? तारामा। लु तारामा दिनुहोस् भोट, गाउँठाउँको छिमेकीलाई दिनुहोस् है। हस् हस् हस्।
त्यता र त्यता एउटै हो रुद्रजी। यसपालि चुनाव चिन्ह तारामा भोट दिनुहोस्। रन्जित तामाङ। ए हो र? ए म्याक्सको दिदी हो? ए ल ल ल ल। आराम हुनुहुन्छ?
ठिक छ।
ल
तपाईँहरूकै छिमेकी।
केही पर्दैन।
भाउजू कता?
घर दैलो अभियानमा हुनुहुन्छ।
दाइ कता हो, कता हो, कता हो दाइ, कता हो?
यहाँ यसो गरेर सुकुमासी बस्छ नि यता आउने।
एकदम रनिङमै हुनुहुन्छ। प्रचण्ड जसरी नै मणिमा गरेर हिँड्नुहुन्छ।
दाइ कता जानुभयो? ए भाउजूले यसो यहाँ हजुरको छिरेको मात्रै।
ए हुन्छ हुन्छ।
हस्, दाइ कहिले फर्किनु हुने रहेछ?
दाइ अलिकति लाग्छ होला हौ, कामले जानु।
ए बाबु
बाबु चाहिँ छ नि।
अँ भोट दिनुहोस् है। हस् दाइ अब कता?
यहाँबाट यसो छिरेको सुकुमासी बस्छ कि हामीले राखेको।
केही भनिराख्नु पर्दैन होइन,
केही छ भने
मेरो तर्फबाट दुई शब्द राखिदिनु हुनको लागि म रुद्र कार्कीज्यूलाई अनुरोध गर्दछु।
ल, युवा साथीहरू हुनुहुन्छ, तपाईँ हामीलाई पटक पटक यहाँभन्दा अगाडिका उम्मेदवारहरूले यो गर्छु त्यो गर्छु भनेर ढाँटेर जानुभयो, आज केही बाटो पनि मार्नु भएको छैन। त्यसो हुँदा एउटा जनताको ढुकढुकी, जनताको काम गर्ने, जनताको पक्षमा काम गर्ने हाम्रा युवा उम्मेदवार तपाईँ हाम्रो आँगनका मान्छे होइन, मैले लिएर आएको छु। मलाई विश्वास गर्नुहुन्छ भने उहाँलाई नि गर्नुहोस्, गर्नुहुन्न भने बाँकी चाहिँ यहाँहरूको कुरा है।
होइन, रुद्रजीलाई पनि विश्वास गर्नु पऱ्यो, मलाई पनि गर्नु पऱ्यो।
गरेको नि।
अनि मेरो कुरा चाहिँ तपाईँहरू अब शिवरात्रिको दिन छ, शिवरात्रिको शुभकामना छ।
हाम्रो पनि
आज भोट माग्न आएको छु, भोट दिनुहोस्।
ठिकै हो।
जस
भोटको दुरुपयोग गर्दैनौँ भन्ने प्रतिबद्धता पनि गर्नुपर्छ उहाँ, होइन?
यहाँ
हामी छिमेकी नि हो, टेन्सन नलिनु, हामीले गर्ने बाटो।
ल ल ल।
यहाँ जानुपर्ने छ नि त, यहाँ दाइकोमा। चुनाव चिन्ह तारामा भोट दिनुहोस् यसपालि यहीँको छिमेकीलाई है। हस्। खोइ दाइ?
भाउजू मात्रै।
तपाईँलाई
दाइ धन्यवाद दाइ।
यो मैले अहिले भर्खरै मात्रै पनि लिएर आएको छु।
दाइ के छ खबर?
एकदम ठिक छ।
सन्तोष दाइ त आउनुभएको छैन होला?
छैन छैन, त्यसलाई त अब उता
कहाँ खटायो दाइलाई?
अहिले हेड अफिसमा छ, त्यो खटाएको छैन, अब फेरिमा कहिले खटाउँछ।
बुवाआमाको खबर तल ठिकै?
एकदम ठिकै छ।
छोरी हो र?
छोरी दादा अङ्कल।
खै दुर्गा कसको?
सन्तोषको
ज्ञान? सन्तोष तामाङ दाइको दाइ। एसपी साहब।
म चाहिँ ज्ञान।
बुहारी हो, बुहारी हो।
ए
हाम्रो सन्तोष तामाङ दाइको दाइ हो, चल दाइ हो।
अस्ति पनि म त्यहाँ उता निस्किएको थिएँ कि सन्तोष त्यहाँ जाँदाखेरि मलाई भन्दै थियो, म पनि आउँछु भने फेरि त्यो एउटा के काम परेर म खुत्ता निस्केको थिएँ, ऊ हिँडिहालेछ। अस्ति आएको बेलामा गयो
दाइ हस्, तारा छ चुनाव चिन्ह है।
अहिले उहाँ आशिष आउनु भएको थियो कि ग्यादुङको सचिव र त्यो के
हाम्रो ए हाम्रो प्रतिमान बाहरू।
अहिले यहाँ अहिले भर्खरै चिया खाएर छुटेको।
ए ल, होइन मैले उहाँलाई हाम्रो समुदाय सबैतिर जानु है भनेको थिएँ दाइ। ल ल ल
काम लाग्दैन।
ल जाउँ। जेनजीहरू मात्रै छन् अरे, जेनजीहरू मात्रै। भोट तारामा दिनु ल।
भोट फर स्टार, तारामा भोट दिनु भन्नु है।
भोट फर स्टार
ए सानो भाइ किन त्यस्तो निराश? युवा त बेसी बोल्नु।
कहाँबाट खिच्ने हो उयो त्यो हाम्रो दाइ छ नि दाइ अशोक।
चिन्नु भएको छ होइन?
है स्थानीय है छिमेकी, यही बाटो
एउटै बाटो त हामी
यही है।
बाटोको टोप्पोमा घर
तपाईँ
त्यहाँ सनराइज बोर्डिङ छेउमा।
ए ल ल कुरा त्यस्तो हो, कुरा बुझ।
कुरा
घर आइयो त
welcome छ त।
नमस्कार।
ल सबैजनालाई welcome. म त अलिक
शिवरात्रिको शुभकामना। के तनाव भयो?
हजुर होइन, आमा हस्पिटल भर्ना गर्नु।
के तनाव भयो? ए
ठिक छ होइन खबर?
एकदम
welcome छ।
आमा के
लिएर आएँ?
होइन, त्यहाँ फ्र्याक्चर भएर धनेश्वर मन्दिरमा जानुभएको थियो, त्यहाँ लडेर त्यहाँ एडमिट गरेको छ निम्समा, त्यो जानेको हतारमा त
अघि पर कुरा भएको उहाँ नै हो? आमा लड्नु भएको थियो भनेको उहाँ अघि पर।
ए मन्दिरमा?
हो, परको घर चाहिँ कसको?
बुहारी, मेरो बुहारी घर।
ए हो, त्यहाँ पनि भन्दै हुनुहुन्थ्यो क्या।
सामान लिएर आउनुपर्छ, यिनीहरूले लिएर जानु लाग्यो क्या मैले।
ए ल,
निकै साह्रो लड्नु भएको छ निकै साह्रो लड्नु भएको छ।
हजुर, त्यो टाली भयो क्या सर, त्यहाँ चिप्लो छ नि टाली, त्यो खस्रो हाल्नुपर्ने मेन त्यो भयो क्या। पोहोर पनि तिजमा एकजना।
ए त्यो नोट गर्नु पर्यो अब। कहिलेकाहीँ त विकासले पनि दुर्घटना निम्त्याउँछ।
त्यो खस्रो चाहिँ हाल्नु पर्छ क्या, ग्रिप भएको
धेरै गाह्रो छ, हामीले लड्छौँ भनेर
चिप्लो भएर।
ठिक छ।
अध्यक्षज्यू, लु त्यसलाई केही गर्नु पर्यो।
एक काम दुई पन्थ भयो, म गर्छु। भयो ल बहिनी। बाबा आइसक्नु विदेशमा हुनुहुन्छ नि?
भोट तारामा।
लु चस।
भोट तारामा।
ल बाबा मम्मी हुनुहुन्न रहेछ। बाबा त विदेशमै हुनुहुन्छ। मम्मी कहाँ? मामालाई केही समस्या छ भने पनि भन्नु।
लु यसपालि भोट दिनुहोस् तारामा।
तारा हुन्छ।
छिमेकीलाई जिताउनुहोस्।
कहाँ हो हजुरको घर?
अब मेरै
छिमेकी सनराइज बोर्डिङदेखि
होइन, जनार्दनको लिनु भएको छ। लु है नानी।
हुन्छ।
शिवरात्रिको दिन भोटमा आएको छौँ है।
डाँट्नु। यो त बस्ती सबै यो अब अहिले तपाईँले गर्ने केही छैन, पछि पिस गरेर यो पोल सबै हालिदिएँ मैले।
तपाईँले यति भन्नु।
नमस्कार। आलु सघाउँ, आलु गर्न अङ्कल आउँछ है त। नि के छ बुहारी नानी? सन्चै सन्चै सुबिस्तै? लु ए नानी, लु लु।
खोइ
ए यता यता यहाँ धेरै जान्छौँ हामी।
सबैलाई नमस्कार, शिवरात्रिको शुभकामना अनि भोट दिनुहोस् तारामा है। ओ तारा तारा हो हो।
रन्जित मास्टर घर हो,
तामाङ मेरो घर छेउमा, ठ्याक्कै मेरै घर छेउमा है।
त्यही भएर सँगै आएको,
सँगै आएको, लिएरै आएको कारण त्यो।
म उहाँलाई नल्याउँदाखेरि होइन होला भन्नुभयो भने हो हो भन्ने मान्छे त चाहियो नि त। हो
अब चिन्नु पर्यो है। अङ्कललाई त चिनिहाल्नु नि।
है ल, हस् ल।
भाउजू प्लास्टिक फालिदिउँ? भाउजू प्लास्टिक फालिदिउँ? प्लास्टिक।
लु है
लु।
रन्जित तामाङ तारा चुनाव चिन्ह।
एउटा यही हस्।
हस्। भोट यसपालि तारामा, रन्जित तामाङ यहीँको मान्छे।
के गर्छ र हाम्रो टाउको अपरेसन गरेर
यो पक्रिदिनु
हेर्नु त, एक रुपियाँ केही गरेको छैन अहिलेसम्म। यहाँदेखि हेर्नु त कति काट्छ, यत्रो यत्रो अपरेसन
के भएर?
नगरपालिका नि गयौँ, त्यो नगरपालिकाले क्याटेगोरी हेर्दो रहेछ अलिअलि।
के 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 भयो केले?
उहाँको ब्रेन
एकपल्टको भएन डकुमेन्ट, अर्कोपल्ट अर्कोपल्ट भएन, तिनपल्ट डकुमेन्ट पुर्याउँदासम्म 4 आनाको छैन।
म आफै पनि गएँ वडामा, म आफै पनि गएँ, मेयरलाई भेटेँ, सम्बन्धित निकायमा म आफै पनि गएँ क्या। मेरो छिमेकी गाउँले आफन्त है, अब राज्यले हेर्ने चाहिँ तपाईँको अब आँखा जो आफ्नो छ नजिकको छ। अब बजेट छुट्टी त आफ्नो र अर्कालाई भनेर छुट्टिएको हुँदैन।
तर अब उहाँको लागि म आफै खुदै पनि बहिनी हामी डकुमेन्ट लिएर गयौँ पनि झुटो आश्वासन दिनुभयो उहाँले, तिनचोटि पनि दिनुभयो।
3 पल्ट पो त दाजु, 3 पल्ट।
ल
यो भएन अर्को।
उहाँको लागि मैले
अब उहाँ आफै उहाँले जित्न पाउनु पाएको भएदेखि अब जसले अब दुःख सुख बुझ्छ उसले जितेन, अब जसले वास्ता गर्दैन अब उसले जितेपछि समस्या यो भयो। त्यसो हुँदा एकदम आफ्नो मान्छे ठाउँमा जिताउनु पर्छ। त्यसो हुँदाखेरि अब तपाईँहरू सबैको साथ सहयोग दिनुहोस्, हामीले के गर्न सक्छौँ होइन।
अहिले तत्कालीन पनि के गर्न सकिन्छ तपाईँको तर्फबाट सम्बन्धित निकायमा केही पहल गरिदिनुहोस् उम्मेदवारज्यूलाई उहाँ मार्फत।
हुन्छ भनेदेखि हामीले गर्ने सहयोग हामी गर्छौँ, हजुरहरूले गर्ने सहयोग अब हजुरहरूले गर्नुहोस् त। अनि त्यस पछाडि अनि हामी कसैको बोल्ने ठाउँ पनि नहोस् पार्टीमा नेतामा होइन, हामीले पनि बोल्ने ठाउँ कहीँ पनि नहोस् र हजुरहरूले पनि भन्ने ठाउँ नहोस्, हामी चाहिँ यही कामना गर्छौँ।
औषधि खाने औषधि अहिले औषधि कति खान्छ भने 4 गोली खानुपर्छ होइन। एक गोली एक महिनाको 3900को खानु।
अब पीडित पक्ष अरू त केही होइन, भाँडामा चामल कसैले कसैको हाल्दैन, परेको बेलामा समस्या परेको बेलामा अलिकति केही होस् न भन्ने आशा छ।
मेयरलाई भनौँ न त के छ
मैले मेयरलाई भन्दासम्म त म गएर भेटेँ पनि के उहाँले सम्बन्धित निकायमा ल्याइदिनु भन्यो, त्यो क्याटेगोरी हुँदैछ, त्यो क्याटेगोरीमा परेन, आफ्नो आफ्नो मान्छेलाई घुमाउँदा भइहाल्छ।
भेट्नुभयो के भने?
त्यसरी
यो हाम्रो चाहिँ मान्छे नै नपरेर के, नत्र भनेदेखि अपरेसन त अपरेसन हो नि त, गर्नुभयो सहयोग, तर वाडा र नगरबाट चाहिँ
हुन्छ। ल उम्मेदवारज्यूलाई थप कुराहरू पनि इन्फर्मेसन गराउँछु र तपाईँहरूलाई जुन एउटा राज्यले उपेक्षित गर्यो त्यो कुरा म खुदै तपाईँहरूको लागि यो डकुमेन्ट बोकेर गएको हुँ र उम्मेदवारज्यू लिएर आएको छु र उहाँले सम्बन्धित निकायमा आफ्नो ठाउँबाट गर्ने पहल गरिदिनुहुन्छ है।
हस्पिटलमै हुँदाखेरि छोरोलाई लाएँ, छोरोले गरो भएन, छोरोले गर्दा पनि म आफै जान्छु भनेर म आफै बिरामी छोडेर पनि आएँ होइन।
होइन, अस्ति मेयर आयो नि, आएर हेर्नुभयो, यो यति गते आउनु है भन्नुभयो होइन, फेरि त्यति गते आउँदा पनि छैन,
आएर पनि मैले सबै कुरा गरेर जाँदा पनि पो छैन त। अनि मिति राख्नुहुन्छ क्या, टाइम चाहिँ टाइम राख्नुहुन्छ।
के भन्नुभयो उहाँले भन्नुहोस् न?
त्यति हुँदै भन्नु
अब यो पालि 10 गतेलाई भन्नुभएको छ, टाइम राख्नुहुन्छ यति दिन, त्यो दिन्न भने दिन्न भन्नु नि, किन आश्वासन राख्नु गरिब
क्याटेगोरीमा परेन, सबै कुरा मलाई थाहा छ नि त, क्याटेगोरीमा परेन। तपाईँले केही कुरा गर्नु
आफ्नो हिसाबको लाउने हो नि त।
मान्छेलाई
किशोर खोइ
भन्ने।
दिनुहोस्।
मसँग किनेको भएर यो
रुद्रजीले बेच्नु भएको रहेछ, त्यो बेच्ने मान्छेकै साथीलाई भोट दिनुहोस्।
उहाँ धेरै झमेला थियो, त्यो झमेला पनि मैले होइन निश्चर्त जस सल्भ गराइदिएँ।
एकदम
त्यो सबै झमेलाहरू हल गर्ने मान्छे हौँ हामी, भोट दिनुहोस्।
मभन्दा बढी, मभन्दा माथिल्लो तहबाट गर्न सक्ने मान्छे
हस् हस्।
हामी पहिला पनि आएको थियौँ तपाईँकहाँ।
हजुर
हारि नै सको।
आउँदै हुनुहुन्छ होला, सक्दिनँ भन्नुहुन्थ्यो।
आउँदै हुनुहुन्छ?
ए आउनुभयो।
स्वास्थ्य बिग्रियो, चक्कर लागेर एक महिना भयो बसेको।
के भयो त मैले? ए हे ए हे, प्रेसर त ठिक छ?
2 महिना भयो हामीलाई।
प्रेसर सबै जाँचेको छु तपाईँको, मैले हेरेको हेरेको छु मोबाइलमा।
हजुर,
अलि वर आउनु न, अनि किन परेशान भएको त?
मैले भाका ल्याइराखेकै छु।
आम्मै कति खुसी लागेको छ।
अग्निजी, अब सबै कुरो हामी आएपछि तपाईँले बुझिहाल्नुभयो,
अब तपाईँ र मेरो त पहिला चाहिँ कुराकानी छँदैछ,
छँदैछ होइन?
अनि चेकअप गर्नुभयो?
उहाँसँग म जाँदा है चेकअप गरेँ, निकै राम्रो भइरहेको छ अहिले।
चेकअप चाहिँ गर्नुभयो?
अब सबैभन्दा मेन कुरो मेरो अनुरोध के भने ओलीको बाटो बसाइदिनु होला,
बाह्र बाहिरको
बाह्र बाहिरको हटाइदिनु होला। मेरो बाह्र बाहिरको मेरो अध्यक्षज्यू मैले बिहान भेट्न सकिनँ बिमारीको कारणले, हाम्रो मन्दिरमा एउटै हुनुहुन्छ।
होइन। मैले तपाईँलाई
अग्निबा त्यो त बिरामी हुनुहुन्छ।
सबैभन्दा मेन चिज हर्क ओलीको नेपालमा इतिहास मेटाउने काम गरिदिनु होला यो अपराध।
ल
हस्
अर्को कुरो त्यो जुन त्यो केले खिचेको पैसा, एआईले खिचेको पैसा जुन त्यो डुप्लिकेट है भन्ने त्यो कुरामा पनि तपाईँलाई राम्रो निगरानी गरिदिनु होला।
ए अहिले
अर्को चाहिँ गोबरदामा एउटा सुकुम्बासीको प्रस्ताव उठाएको थियो, त्यसको एउटा वार्ड अध्यक्षले गरेर झम्टेर त्यहाँनिर एउटा दिएको धम्की,
वडामा आइज।
त्यो वडामा आइज भन्ने धम्की जुन छ स्कुल चौनमा, यस्ता हरेक चिजहरूबाट ओली मुक्त देश बनाउने, एमाले मुक्त देश बनाउनु।
स्कुल जाउनमा ल
अब समय फर्काउँदा ढुक्क भएर जानु होला।
ल
म त रन्जितजीको उसमा प्रत्यक्ष गरेर बसिरहेको थिएँ, तपाईँ नआए भोट दिनुपर्छ।
होइन, हाम्रो बिचमा कुरो भएको थियो,
म बिमार छु, थाहा छ, रुद्रजीलाई थाहा छ, एकदम प्रष्ट क्लियर आउनु होला।
हाम्रो बिचमा
ओलीको निर्मूल झापा जिल्ला निर्मूल हो, एमाले निर्मूल बनाइदिनु होला। यति भइदियो भने ढुक्क, अनि मऱ्यो भने सास जान्छ क्या मेरो।
हस् हस्।
त्यसलाई फेरि दोहोऱ्याउनु भन्ने भयो यहाँ रेकर्डको
होइन,
ओली निर्मल भएको देख्न पाएँ भने त मेरो सास जान्छ।
लागि। हो, अलिकति थप होला, बाह्र बाहिरको
बाह्र बाहिर हटाइदिनु होला।
एकपल्ट घुमाइदिनुहोस्, यहाँ देखिनु पऱ्यो।
एमाले मुक्त देश होस्, केपी ओली यो देशमा फेरि नदोहोरियोस् है।
स्टार
तपाईँहरू यसरी हिँड्नुभएको छ, दोहोरिएर आयो भने
भोट फर स्टार भनौँ है। तर भोट स्टार भन्नु, स्टार भन्नु है ल।
अब देश बनाउनुपर्छ, तपाईँले युवाले बनाउनुपर्छ देश, तपाईँहरूको हातमा देश जानुपर्छ किनभने 30-35 वर्ष हामीले हेऱ्यौँ नि होइन, त्यसले गर्दाखेरि अब अहिले त कता कता के के कुराहरू आइराखेका छन्।
एकदम। एकदम। तपाईँको इच्छा पुरा हुन्छ यसपालि।
मेरो इच्छा पुरा होस्, ओली मुक्त होस्।
एकदम एकदम। त्यो यसपालि तपाईँको इच्छा पुरा गर्छौँ, म गर्छु, अरूले त्यस्तै हो।
तपाईँले गर्नुपर्छ।
स्टार बनायो ल, 1 सेकेन्ड स्टार।
सबै मेरो साथीहरू आउनुभयो, म हृदयदेखि तपाईँलाई धन्यवाद दिँदैछु।
ल हस् हस् हस्,
हजुर
यहाँ वरिपरि
हजुर, यहाँ त कुरो छोड्दिनँ, सबै कुरो स्पष्ट।
vote for star. Okay okay,
Oli मुक्त देश, एमाले मुक्त देश बनाइदिनु।
हस् हस् हस्। रन्जित तामाङ हो म, यहीँ नजिकै छिमेकी हो, हजुरले आशीर्वाद दिनुहोस्। आमाले सुन्नुहुन्छ? ल हस्,
यताबाट सँगै
ए बहिनी, ए है मजाले कुरा गर्नु।
ल गर्नुभयो। ल शिवरात्रिकै दिन छ है, ह्याप्पी शिवरात्रि, जय शम्भु है।
ल धन्यवाद, ह्याप्पी शिवरात्रि, जय शम्भु।
जितको शुभकामना भन्नु।
त्यही त हो नि, होइन? शुभकामना,
हस् हस्, होइन उहाँले जय शम्भु भनिसक्नुभयो।
जय शम्भु भनेपछि हुन्छ, त्यहाँभन्दा बेसी के भन्नु त?
मलाई चाहिँ हुन्छ, अब तपाईँहरूलाई हुन्छ कि हुन्न?
एउटा पोस्टर राखिदिएको थिएँ।
त्यहाँ राखिदिएको छ।
नमस्ते नमस्ते।
उहाँसँग त अघि पनि माग्यौँ, अब उहाँ पनि माग्यौँ होइन।
नमस्कार
पर पनि बाटोमा पनि लु है।
नमस्कार। लु है, चुनाव चिन्ह ताराको लागि भोट माग्न आयौँ। यी नजिकैको छिमेकी ढोकासम्म, अझ शिवरात्रिको दिनमा।
त्यही त शिवाजीहरू।
हस् हस् हस्, तारामा भोट दिनुहोस्।
जो पहिला आउँछ उसैलाई दिने भनेको छु, तत्काल यहाँबाट अगाडि अचम्म।
फुल जस्तै फुल जो पहिला चाहिँ उसलाई दिने भनेको थियो अरे।
नभए नजाने भनेको छु, अचम्मै भयो।
त्यो त त्यही हो, त्यो त त्यही हो, जसले पहिला मन जितो जितो क्या।
ल नर्सरी अरूतिर सार्नु भएको छ कि के छ अहिले?
हस् हस्।
नमस्ते हजुर, नमस्ते।
नर्सरी ए
ए यो सबै तपाईँकै हो?
उहाँको व्यवसाय उहाँको पहिले क्याम्पस, पहिले उहाँको क्याम्पस मोड थियो, अहिले यता माथि घर छेउमै छ कि।
ए यहाँ कहाँ छ र नर्सरी उहाँको? ए हुनुहुन्न होला कि?
ए नानी नमस्ते।
नानु घरभरि मान्छे भोट माग्न आएका चुनाव चिन्ह तारामा है, यी नजिकैको छिमेकी अङ्कल। ल यसमध्ये कसलाई चिनेको थियो?
यो लिनु त बाबा, यो लिनु त।
कसैलाई थिएन? ए लु, यी सबै हामी यी नजिकैका है।
नयाँ धनबहादुर बस्नेसँग नयाँ किनेको घर।
ए ल
ल होला है।
हौ सेवारो है। ल यसपालि तारामा भोट दिनुहोस्, यहीँको छिमेकीलाई जिताउनुहोस् है। है पक्का हुनुहुन्छ?
ल पक्का हो तारामा।
भोट केमा?
ल
उहाँ त बोल्नु भएन नि त नि, भोट केमा? ए ल
फेरि आज शिवरात्रिको दिन पाइँदैन नि।
हुन्छ, उहाँले हेरिहाल्नु परदेश
हामी भोट माग्दै आयौँ, तारामा भोट माग्दै आयौँ। उहाँ हाम्रो उम्मेदवार है। एउटा कार्ड दिएर
हाम्रो लेखन
कार पुऱ्याइदिएर आऊ है। ल ल,
बुझ्ने मान्छे तारा त कता गएको छ? घर हुन्छ हो। यो बस्ती बसालेको त उहाँहरूले किनेर है, फेरि पैसामा पैसा किनेर मैले बसालेको।
दाइले बसाल्नु भएको हामीलाई।
पैसा लिएर। ए प्रणिता बहिनी, धन्जी दिदी नमस्ते नमस्ते। कान्छा भाइ
चुनाव चिन्ह तारामा भोट दिनुहोस् रन्जित तामाङ।
भोट त हामी दिन्छौँ, तर मेरो एउटा गुनासो छ।
लु भन्नुहोस्,
मेरो आमाको नागरिकताको लागि यति कुदिरहेको छु, सबै कुरा पुगेको छ र पनि नागरिकता पाएको छैन।
अब आमाको जस्तो नाता ऊ के अरे शनाखत कसले गर्यो?
शनाखत मामाले गर्दा पनि हुन्छ, मैले गर्दा पनि हुन्छ होइन।
हरेक कुराको सबै कुरा कागजपत्र गरेको छु, वडाले दिएको छ, सबै दिएको छ।
अनि ओडाले सिफारिस दियो
आमाको जन्म कहाँ भएको छ त्यो प्रमाणित गरेर ल्याउनु भन्छ। अब आमा त्यतिखेर हली कोदालो गरेर बसेको थियो, कहाँबाट ल्याएको?
कुन ठाउँमा?
तोपगाछी। तोपगाछीबाट मैले तपाईँको 28 सालदेखि बसोबासको कागज गरेर पनि ल्याएको छु। त्यसले गर्दा पनि अहिलेसम्म दिएको छैन। किन त? हामीले यहीँ बसोबास छ, हाम्रो छ।
अब सुन्नु,
यता सुन्नु नि मेरो कुरा, मेरो छ, मेरो नागरिकतामा मेरो आमाको नाम छ, हरेक कुराको प्रमाण छ, र पनि किन दिइरहेको छैन?
यस्तो छ, नागरिकता ऐन 80 मा आयो कि त्यस बेला चाहिँ बुवा आमाको भनेर नागरिकता भनेको जो पाए त्यसले नपाओस् भन्ने हिसाबमा त्यो टाइट गर्दा हो, टाइट गर्दाखेरि के भयो भने बुवा आमाकै हुनुपर्छ भन्ने हुँदाखेरि कतिपय मिलेन।
अहिले मेरो आमाको पनि छ नि त, मिलेन।
अहिले पछिल्लो चाहिँ ऐन संशोधन भएर आएछ, परिवारको कोही सदस्यको नागरिकता भएकोले आफन्तले शनाखत गर्ने, ओडाले सिफारिस गर्ने, त्यसमा चाहिँ जन्म दर्ता छैन, विवाह दर्ता छैन भन्ने यस्तो हुन्छ नि, त्यस्तो भएको ठाउँहरूमा चाहिँ त्यही अघि भने जस्तो जुन ठाउँमा जन्मिएको हो त्यहाँ तोपगाछीको कुन ओडा, कति नम्बर ओडा?
9 नम्बर वडा सरुङपाडा
9 नम्बर ओडा, सरमपाडा हो, त्यहाँको ओडा 1 नम्बर ओडा पर्छ अहिले त्यो, होइन? केदार कटवालजीलाई भनेर तपाईँले सुन्नु, सिफारिस बनाउनु, उहाँले एउटा
150 425 सिफारिस दिएको छ।
सिफारिस के भनेर दिनुभयो?
28 सालदेखि बसोबास गरेको भनेर सिफारिस दिएर ल्याएको छ।
अब तपाईँ इलाका जानुभयो,
इलाकामा गयो भने हामीले सबै रेडी पारेको छु, गएको छुइनँ होइन।
ए जानु पाउनुहुन्छ। अहिले के छ, अब पाउनुहुन्छ, 7 दिने 10 दिने सूचना निस्किन्छ।
सुन्नु न, तर हाकिमले के भनेको छ भने जन्मकै ल्याउनु भने मैले कहाँबाट ल्याइदिएँ जन्मको?
जन्म यहाँ हेर्नु, यहाँ पहिला जन्मको होइन, त्यहाँको सिफारिस चाहिन्छ, त्यहाँको सिफारिस चाहिन्छ।
जन्मको मान्छेको ल्याएको छु।
त्यहाँ भएन भने तपाईँ सिडिओ कार्यालय जानुपर्छ।
त्यही त,
सिडिओ कार्यालय जानलाई तपाईँले रुद्र कार्कीलाई सम्पर्क गर्नुपर्छ।
भन्नुभएको छ, म पनि एकचोटि गएको भन्नुभएको छ।
उहाँलाई भनेको छु अस्ति, तर भोलि चाहिँ म मेरो लागि जानु पर्यो होइन। जसलाई दिनु छ 5-6वटा भोट त सबैलाई दिने हो।
उहाँलाई भन्नु न, तपाईँले उहाँलाई भन्नु न, यति कुरा मैले बुझिसकेँ क्या यो।
ल कान्छी भाइ
ल के भन्नु भने भोट केमा दुईजना एकै सँगसँगै ल, भोट केमा तारामा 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 भन न, भोट केमा तारामा तारामा तारामा, ल
तारा पचास
चस चस चस
यहाँदेखि उँधो हो मैले बेचेको।
ल।
के गर्नु, यो घर अन्तिम हो।
बाले आफ्नो मान्छेलाई नपेल्नु न भने। चुनाव चिन्ह तारा,
मिनाजीको साथ
भिनाजुको साथी, भिनाजुले दिएको भोट जस्तै हो यो।
क्या सन्तोष बाबु के छ?
नमस्कार।
लु
लु लु तपाईँसम्म यहाँ चिन्जान पनि गरौँ।
मेरो भतिजो है, मेरो भतिज।
ए माइन्ड फ्रेस क्याफे भनेको यहाँ हो। आजको दिनसम्म एकपल्ट आइपुगेको छुइनँ यार। मेरो छोरीले बरु माइन्ड फ्रेस क्याफे छ भन्छ क्या उसले। लु जाउँ, हाम्रो टोलीको खाजा कहाँ छ?
कन्ट्याक्ट गरौँ ल। खाता कहाँ भयो? नमस्ते नमस्ते नमस्ते। भोट माग्दै पाएँ। ए नमस्ते, लु भाइ लु भाइ, लु लु। म होइन तर मेरो हजुर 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 आफन्त
ल ल ल ल, जे भए पनि साथी छिमेकी आफन्त सबैतिरबाट
सबै
सबैजना
ल।
ठिकै छ, माया गर्नुपर्छ।
नमस्कार, युवाहरूलाई होइन अवसर दिनुपर्छ।
यसपालि चाहिँ युवालाई नै दिनुपर्छ, देशमा केही हुन्छ कि अनि।
यहीँको मान्छेलाई दिनुपर्छ।
ठिक छ, रन्जित सरको सुनिएको छ हामीले।
हस् ल, हस् हस्, धन्यवाद सबैलाई।
आएन लु लु भोट माग्दै माग्दै आयौँ, साह्रै दुःख पाइयो।
माग्दै आइयो
हामी दमकवासीले पटक पटक जिताएर पठायौँ, केही गरेनन्। अब चाहिँ गर्नुहुन्छ भनेर विश्वासिलो मान्छेहरू लिएर आएको छौँ र सबैजनाले एकचोटि अवसर दिउँ।
लु आमा भोट दिनुहोस्, तारा चुनाव चिन्हमा दिनुहोस्, छिमेकीलाई दिनुहोस्।
तारा चिन्ह
हजुर
ल अब दिनु पर्यो नि त, हाम्रो त कर्तव्य नै हो दिनुपर्ने, दिइरह्यौँ।
खोइ धन्यवाद भाइ, कर्तव्य अन्त दिइ त रह्यौँ, तर दिने मात्रै काम गऱ्यौँ,
हस्।
तर अब जित्ने नजित्ने अब होइन आफ्नै हातमा छ।
रिटर्न भन्ने केही पनि आएन।
होइन, अब तपाईँहरूले दिनुभयो, हामीहरूले दिँदा त जित्ने हो नि अन्त।
त्यही त, दिन त हामी दिइ नै राखेका छौँ, दिइराखेको।
अब न यहीँ स्थानीय युवा उहाँ। ल नमस्कार नमस्कार।
ए लु है, भोट माग्दै आयौँ।
हुन्छ ल
भोट माग्दै आयौँ, भोट दिनुहोस्, तारामा दिनुहोस्, छिमेकीलाई दिनुहोस्। हस्।
अरे भाउजू नमस्ते, नमस्ते भाइ, नमस्ते नमस्ते। लु हाम्रो छिमेकी उम्मेदवार कर्म टिम्बा,
लु तारा चुनाव चिन्हमा भोट दिनुहोस्,
सबैलाई यो एक एकवटा दिउँ है।
यहीँको स्थानीयलाई दिनुहोस्,
यहीँको स्थानीय
यहीँको छिमेकीलाई दिनुहोस्।
भाउजू सन्चै हुनुहुन्छ नि?
हजुर नमस्ते। यसपालि तारा चुनाव चिन्हमा भोट दिनुहोस्, यहीँको छिमेकीलाई दिनुहोस्, नजिकैको।
अब धरान गइजानु पर्ला थोरै है, अनि थोरै
ल यहाँ तारामा भोट दिनुहोस्। पहिलाका मान्छेले नगरेको हुनाले यहीँको स्थानीय युवाहरू उठ्न परेको हो भनेर सुनाइदिनुहोस्। म पनि तारामा दिन्छु, तपाईँहरूले पनि तारामा भोट दिनुहोस् भनिदिनुहोस् है।
हाम्रो बुहारी हो यो, होइन?
ए
बुहारी हो।
लु हस् हस्। हस्।
म चाहिँ नयाँ नयाँ मान्छे छ हौ रन्जित सर। म 4 वर्ष म देवी चापागाई सचिन मेरो भतिजु।
ए ए अँ, तपाईँसँग कहाँ पो भेट भएको थियो यही कुरा भनेर?
हाम्रो कार्यक्रममा हुन्डी मुन्डीमा देखाएको थिएँ भोइस सर, तर यस्तो मि गरी त अब ठुलो कार्यक्रममा
हजुर। खोइ भतिज, बाउ छोरै हो? बाउ छोरै हो आज?
निस्किनु न हौ यता, हामी त मत माग्न पो आयौँ त।
ए लु खाना खाने बेला भएको छ, बाँडीचुडी गरौँ है पनि।
ए यही पनि होइन।
आयौँ, हाम्रो उम्मेदवार होइन राम भाइ।
नमस्कार है, नमस्कार है, नमस्कार है। व्यस्त हुनुहुन्छ। लु यसपालि तारामा भोट दिनुहोस्, नहान्नु। यी गाउँ छर छिमेकलाई दिनुहोस्। सनराइज बोर्डिङ छेउ यहीँको मान्छेलाई दिनुहोस्, यहीँको छिमेकीलाई दिनुहोस्। छिमेकी भेटिन्छ, आउँछन्, गर्छन्।
तपाईँ र म एउटै वार्डको मान्छे है,
नत्र
तपाईँ म सबै हामी एउटै वार्डका होइनौँ त।
बुवा बुझ्नुभयो? बुवा
कुरो बुझ्यो मैले,
कुरो बुझ्नुहोस् बुवा।
हाल्नै पर्यो।
टाढाका मान्छेले गर्दैनन्, यहीँको मान्छेलाई दिनुहोस्। बुझ्नुभयो? अरूतिर गर्नु भएन बुवा।
परेन।
ल ल हस्।
तपाईँहरूले आशीर्वाद दिनुभयो भने
हाम्रो 2 नम्बर उहाँ पनि माथि मेरो काकाको घरदेखि तल्लो घर।
ए लु
यसपालि उम्मेदवार रन्जित तामाङ।
लु म त्यहाँ सनराइज बोर्डिङ,
तपाईँले ढोकाले दायाँ बायाँ नगरिकन मलाई सम्झेर ठ्याक्कै तारा भोट हाल्नु।
सनराइज बोर्डिङ छेउ मेरो है। हस् हस्।
बहिनीसँग होइन,
लु यहीँको मान्छेलाई भोट दिनुहोस्।
ल हाम्रै मान्छे भाइ बहिनीसँग अस्ति कुरा भइसकेको छ।
हस् लु। छोरी माग्यो भन्दा गाह्रो छ नि हौ भोट। मागिहाल्छ, गाह्रो छ।
लु लु हाम्रो उम्मेदवारसँग चिनजान गरौँ।
जय शम्भु, जय शम्भु,
मत यसपटक
जय शम्भु।
यसपालि तारामा भोट दिनुहोस्। लु शिवरात्रिको दिन बोलेको कुरा फेरि मिस्टेक हुनु हुँदैन।
यही उहाँ यहीँको बासिन्दा है।
दिदी हुनुहुन्न?
ए अहिले जानुभयो
हो? ए कोही छैन।
आज शिवरात्रिको दिन गरेको बाचा त भुल्नु नै हुँदैन, गडबडी भइहाल्छ। नमस्कार, सेउपाखा।
त्रिपुरेश्वर।
हाम्रै घर हो यो होइन।
नेपालले जित्छ कि जित्दैन आज? नेपालले जित्छ कि जित्दैन?
नेपालले गाह्रो गाह्रै 4 विकेट गइसक्यो।
कति कति भयो, कति गइसक्यो? कतिमा?
कति रन?
ए हेरेको थिएन, हेरेर बसेको होइन, ए ल, भोट तारामा दिनु है, यहीँको छिमेकीलाई दिनुहोस् है।
भर्खर 4 विकेट गएको थियो।
ल, मेरो त्यहाँ सनराइज बोर्डिङ छेउमा हो है। ओके छ, ल ल जाउँ।
नेपालले 127मा 7 विकेट।
एक भोट कम भयो।
बालु जाउँ। तपाईँको बहिनी ज्वाइँले त्यहाँ चाहिँ ज्वाइँले उलाइराख्नु भएको थियो क्या, ज्वाइँले चाहिँ हर्क साम्पाङको भेट टी सर्ट लाएर बसिराख्नु भएको थियो भित्र, त्यो भएर मैले अनि लु समानुपातिक।
हामी भोट माग्न आयौँ बहिनी, उम्मेदवार लिएर।
नमस्कार।
गरिराख्नु भएको छ।
लु रन्जित तामाङ, म यहीँ सनराइज बोर्डिङ छेउको मान्छे। यसपालि चुनाव चिन्ह तारामा भोट दिनुहोस्, यहीँको स्थानीय मान्छेलाई दिनुहोस्, गाउँठाउँको मान्छेलाई दिनुहोस् है। लु अब प्रगति गर्ने हो, प्रगति गर्ने हो, राम्रो गर्ने हो।
शुभकामना दिनु होला, र जिताएर मात्रै फेरि प्रगति, जिताइ बास राम्रो कुरा हो।
हस् हस् हस्, ल thank you so much.
उहाँहरू दिनुहुन्छ।
भोट दिएपछि गर्ने काम।
यसपालि तारामा भोट दिनुहोस्, शीघ्र स्वास्थ्य लाभको कामना छ।
अगाडि नै हाल्नु, पछाडि हाल्यो उहाँहरू आपत्तिजनक थियो। अब यो
केही छ हजुरको भन्नुपर्ने प्रश्न उम्मेदवारज्यूलाई?
केही छ भने पनि भनिदिनुहोस्।
जितेर जानुहोस्
हजुर,
शुभकामना। ल
हस् हस्, धन्यवाद।
पुरानो मान्छे, घर भएको मान्छे सबै चिन्जान छ नि।
होइन, हाम्रो वडामा त धेरै नै घरहरू बनिरहेको छ त हौ, नयाँ घरहरू।
भोट जति सबै पारी।
दर्शक महानुभावहरू, यतिखेर भने हामी झापा जिल्लाको क्षेत्र नम्बर 5 मा आइपुगेका छौँ। त्यतिखेर भने यहाँ रन्जित तामाङ उम्मेदवार तारा चिन्ह लिएर उहाँ उठ्नु भएको छ।
रन्जित तामाङ।
आमा, रन्जित तामाङलाई भोट दिनुहोस् तारामा।
यतिखेर भने उहाँ घर दैलो कार्यक्रम गरिराख्नु भएको छ।
बोर्डिङ, सनराइज बोर्डिङ छेउको मान्छे, यहीँको मान्छे, सधैँ यो बाटोघाटो हिँड्ने मान्छे, यहीँको मान्छे भेटिन्छ, नजिकका मान्छे काम लाग्छन्।
दिनुपर्छ नि। यो के हो, के पार्टी हो त?
तपाईँकै छोराको पार्टी हो।
तारा
तपाईँकै छोराको पार्टी हो, हाम्रो
होइन, मेरै छोराको पार्टी हो।
यो माओवादी हो पहिलेको, अहिलेको नेपाली कम्युनिस्ट पार्टी।
यो नेपाली कम्युनिस्टवादी भनेर यहीलाई गरेको छ भनेको यही हो।
यही हो,
यही हो, ठ्याक्कै ठ्याक्कै हो।
सुन्नु चाहिँ सुन्दैछु, तर म सोधेको पनि छुइनँ मेरो छोरालाई, ठिकै छ।
हजुर हजुर,
म चाहिँ हात कम छ र के भोटै लाउनु हुँदैन।
उम्मेदवार चाहिँ रन्जित तामाङ, यही 2 नम्बर वार्ड बस्नुहुन्छ।
ठिक छ।
यही उता सनराइजदेखि पल्लोपट्टि हो नि।
लु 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 आमा, ल ल
है, हामी अब सबैतिर भेट्नुहुन्छ, लाग्छौँ।
हस् आमा, ल।
यतिखेर भने हामी रन्जित तामाङको साथमा छौँ र झापा जिल्लामा क्षेत्र नम्बर 5 मा अहिले भने हामी आइपुगेका छौँ र अहिले रन्जित तामाङले भोट मागिराख्नु भएको अवस्था छ भने घर दैलो कार्यक्रम गरिराख्नु भएको छ उहाँले, उहाँ लगायत उहाँको टिमले।
ठिक हुँदैछु। भेट भएको थियो? ए होइन, म अस्ति यहाँ उहाँलाई भेटिवरी गएको, अनि अरू बेला पनि आएर उहाँलाई भेटेर ल है के छ कसो छ भनेको यहाँ यसो बिहान बिहान हिँड्दै गर्दा म भेट्छु क्या कहिलेकाहीँ।
एउटा फोटो खिचिदिनु। ल एमजी एउटा फोटो, मैले पनि फोटो
होइन, उहाँ स्वयंलाई पनि राखेर फोटो खिचौँ न एउटा।
सुतको कार्यक्रम भएको देख्न सक्छौँ हामीले प्रत्यक्ष रूपमा महिलाले चाहना गरिसकेपछि।
लु अब तपाईँ स्वस्थ भएदेखि हिँड्नुहोस् है एकछिन भन्नुहुन्थ्यो। त्यही त ल।
लाग्यो त।
पल्लोपट्टि ल ल त्यतै आउँछौँ ल।
आस्ते आस्ते।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी झापा जिल्लाको 5बाट तपाईँलाई प्रत्यक्ष रूपमा लाइभ देखाइराखेका छौँ र यसपालिको बाजी कसले मार्ला भन्ने कुरा
ल
हुन्छ हुन्छ।
निकै
हो ए पाखिन हो।
खतरनाक देख्न।
ए ल अनि छोरी यति राम्रो छोरीको नाम के हो नि? भन्नु न। पाखिन छोरीले नाम भन्नु न। खोइ पेमा एन्ड डोल्मा कति राम्रो राम्रा हो छोरीहरू।
नातिनी नातिनी यहाँ हेर्नु न, यहाँ हेर्नु न नातिनी, फेरि म त मिल्दिनँ नि नत्र त।
भोट यसमा दिनुपर्छ।
यो समाउनु त, स्टार स्टार
यहाँ र म अङ्कल हो, यहाँ र यहाँ हेर, तिम्रो बाबा जस्तै अङ्कल हो म, रन्जित तामाङ, तारा चुनाव चिन्ह है।
भोट फर स्टार होइन।
भोट केमा?
स्टार स्टार भनेर रेड स्टार हेर, red dress, red star, red star. यसो गरेर ओके thank you. ल बाई बाई।
ल बधाई छ, शुभकामना।
बधाई तथा शुभकामना।
ल होइन ठिक छ, त्यत्तिको युवाहरू होइन जाग्नुपर्छ
सक्दो सहयोग गर्नु पऱ्यो तपाईँले। अस्ति
मलाई त्यहाँ पुर्याउने उहाँ
अब देशको लागि।
अब जहाँ जहाँ भयो भने यो चुनाव सकिनुभन्दा अगाडि, चुनाव आउनुभन्दा अगाडि पनि कफी खाने साथी उहाँ र म, चिया खाने साथी उहाँ र म, होटलमा दुईजना गफ गरेर बस्ने उहाँ र म। यो सके पछाडि तपाईँ र म नै हो।
हामी नै हो
तपाईँ उठेको भएदेखि मैले
सघाउनुहुन्थ्यो बाध्यता साथीभाइ।
पर्थ्यो। अब म उठ्दाखेरि अब अरू बेला सँगै हुनेले चुनावमा नहुने भन्ने के हुन्छ?
होइन ठिक छ। ल ल तपाईँलाई अग्रिम शुभकामना होइन। यत्तिको युवा चाहिँ हाम्रो राष्ट्रले चाहनुपर्छ, राष्ट्रलाई चाहिन्छ होइन।
रन्जित तामाङ जतिको युवा, उहाँमा के देख्नु भएको छ तपाईँले?
हजुर ल उहाँसँग एउटा जोस जाँगर होइन, नयाँ भिजनहरू। अब उहाँहरूको पार्टीको त हामीले अब वर्षौँबाट सुन्दै आएको भिजनहरू छँदैछन्, मिल्ने होइन, यही त हो है त।
सबैसँग मिल्ने। हस्।
ल ल।
ओके।
This is the feeling. This
Vote केमा तारामा भन सबैले एकपल्ट।
बाबाले बोलाउनु नानी।
तारामा भोट केमा तारामा सबैले, ल सबैले है। भोट केमा तारामा भनौँ। तारामा होइन होइन होइन
हामी त घन्टी हो।
होइन, तारामा हुनुपर्छ, तारा।
बाबा हुनुहुन्न?
खोइ
बोलाउन मम्मी मम्मी
ल जाउँ जाउँ।
हो मम्मी हुनुहुन्न? एकछिन मम्मीले बोलाउनु त।
घन्टीमा
उठ्नु भएन बहिनी?
मम्मी निदाउनु भएको छ। सबैले युट्युबमा रन्जित तामाङ सर्च गरेर हेर्ने।
मेरो छोरीहरू युट्युब हेर्छौ? युट्युब हेर्छौ? बहिनी हो रन्जित तामाङ। बहिनी, मेरो बहिनी हो।
ए ओके लु भोट तारामा, भोट तारामा।
हामीलाई राम्रो स्थानीयलाई पुग्याउन सक्ने मान्छे
कार्ड एउटा यो भन्नु न एउटा।
यो सानो कार्ड पनि।
भोट केमा?
स्टारमा, स्टारमा, star. No no no,
Vote for star.
Tara Tara.
Yes star.
Tara.
ए लो घरको मान्छे ठिक आयो।
बाटोमा
तारा तारा।
बाहिर जानुभएको थियो?
उम्मेदवारले लिएर आयो है।
होइन ठिक छ, म उहाँलाई के भन्नै पर्दैन, उहाँलाई राम्रोसँग चिन्छु, हामी छिमेकी पनि हौ होइन। पहिलो कुरो के छ भने
ठिक छ, त्यसो भेट्ने गरौँ भनेपछि हो।
बालेनहरू भनेका अब स्वार्थको लागि आएका उनीहरू, किनभने केपी ओलीलाई हराउनुपर्छ भनेर आएका हुन् उनीहरू, पहिलो कुरो होइन। दोस्रो कुरो के छ भने तपाईँ भनेको यहीँ भिजेको मान्छे हो, यहीँको लोकल मान्छे हो होइन। तपाईँलाई म अग्रिम बधाई दिन्छु। मलाई त्यो मलाई पार्टी, म कुनै पनि आजसम्म पार्टीको उसमा छुइनँ अनि तपाईँ जस्तो युवा यहीँ लोकलमा भिजेको चाहियो भन्ने हिसाबमा म चाहिँ तपाईँले अब तपाईँ त अब मैले अब भन्दाखेरि मेरो साथी, हामी सँगै पढेको दुर्गा, हामी 6 कक्षादेखि 10 क्लाससम्म सँगै पढेको है।
हस्, thank you. हस् हस्, thank you, thank you so much. ए है,
उसँग चाहिँ भेट नभएको थुप्रो वर्ष थुप्रो वर्ष भयो है।
थुप्रो भयो एकछिन है।
म त्यो हिसाबले पनि तपाईँलाई म पहिल्यैदेखि चिनिरहेको मान्छे, तपाईँ केही टेन्सन
ए खोइ हाम्रो दुर्गा कता?
ठिक छ त।
ए होइन, दुर्गा क्या, मेरो दुर्गा चाहिँ चौलागाई होइन, अर्को दुर्गा चाहिँ देखिन्छ अरे क्या, उहाँ बाले भइराख्नु भएको छ।
यहाँ पनि एमाले भन्नु रहेछ। मम्मी हुनुहुन्छ? एकछिन बोल्नु त। ए हुनुहुन्न? ए कहिले जानुभयो? त्यो त हाम्रै घर, हाम्रै घर।
नमस्कार है लु।
हेलो, नमस्कार नमस्कार।
यो पुनर्निर्माण हो,
यो पुनर्निर्माण भन्दा पनि यो
अलिअलि
रन्जित तामाङ तपाईँले धेरै कुरा के भन्नु, अब यहाँ भोट छैन, तपाईँको कमलमै छ नि होइन?
रन्जित तामाङ, धन्यवाद। हर्क साम्पाङजी।
होइन, तारा के को अर्को ठाउँमा हुन्छ?
ए ताराको,
अनि मसँग आएपछि यहाँ त के हुन्छ नि अब?
उहाँ
ए साँच्ची तपाईँले त तारा भएको छ त। ए तेरिका, म पनि अल्मली छु। होइन, पहिले के घाम जस्तो, पहिले जुन जस्तो भने जस्तो नि, अब हामी नेकपाबाट तारा, अब ल हेर्नु त यहाँ अल्मली पो पऱ्यो त हौ हामी।
हेर हेर, यहाँ त तारा झन् सजिलो भयो नि होइन, तारा झन् सजिलो भयो नि।
ल ठिक छ, ल धन्यवाद।
सूर्यभन्दा धेरै माथि छ तारा।
ल हजुर, ल ल गुड।
ल
हेलो
नमस्कार, लु एकछिन तल आइदिनु पर्यो।
नमस्कार है, नमस्कार।
नमस्कार।
भोट माग्दै आयो।
लु तारा चिन्ह है, हाम्रो उम्मेदवार होइन, यहाँ दमक 2 नम्बर वार्ड घर हो, हाम्रो अस्पताल माथितिर।
नमस्कार।
नमस्कार।
होइन उहाँ बुवालाई नमस्कार है। लु अब रन्जित तामाङ, म यहाँ 2 नम्बरको मान्छे, यहाँ नजिकै छिमेकी उहाँ हुनुहुन्छ। मलाई नचिने पनि छिमेकीलाई लु भन्नु।
एउटा भोट माग्नु आउनुभयो क्या, हामीले पोल पनि एउटा यहाँ एउटा पोल माग्यौँ होइन।
ल ल ल ल परेन, म छु छोडिदिनु,
हजुर
अब अहिले पनि भोट चाहिँ एउटा कुरा तपाईँहरू अहिले लिनुहुन्छ, हामी दिन्छौँ, तर हाम्रो भोट चाहिँ फेरि पाइँदैन, फेरि पोल चाहिँ आउँदैन। पोहोर पनि 5 वर्षमा आउँछौँ, हामी दिन्छौँ भन्नुभयो तपाईँहरूले, जो आउँदाखेरि हामी सबैलाई भन्छौँ, अनि त्यसमा फेरि दिनु भएन
हामी छौँ।
म त्यसलाई हल भइहाल्छ।
पोल। अब पनि त त्यही त होला पालो होइन।
मसँग अस्ति आइरहेछ कि मलाई अस्ति भनेको थिएन। त्यसको टेन्सन।
यहाँ पोल एउटा उता हेर्नु न, काठको पोल छ हाम्रो
ल ल ल भयो भयो
काकी, हामी कुरा छौँ उहाँलाई, हामी सुन्नु न,
एउटा, अनि हो त्यही पोलको चाहिँ हामीलाई सुरा यो तार एकदम उँधो भएको थियो,
भयो।
गर्छौँ।
हामीले माग्यौँ त्यो अलिकति तन्काइदिन्यौँ भन्यौँ हामीले होइन।
तपाईँले भोट दिनु, हामी जिते पनि हारे पनि पोल तपाईँको हालिदिने जिम्मा लु भयो, म हालिदिन्छु।
टोलमा पनि हामीले राख्यौँ, अरूहरूलाई पनि राख्यौँ, तर त्यो टोलको चाहिँ हामीलाई फेरि हुन्छ हुन्छ सबैले भन्नुहुन्छ।
होइन रुद्रजी खोइ हो, खोइ कहाँ हुनुहुन्छ रुद्रजी?
यहाँ यत्रो खर्च गरेर हामीले पाइप पनि हाल्यौँ, अलिकति यो तार तन्काउँदा तन्किने पनि हो हुन चाहिँ होइन।
ए रुद्रजी हेलो,
अब गर्न चाहिँ कुनै लाई हामी दिन त दिनै पर्छ अनिवार्य दिन
यहाँ जनतालाई पोलको समस्या परिसक्यो, जानु न छिटो।
सामान्य कुरा हो त्यो त
चाहिँ।
हुन्छ
अनि एउटा काम त गरिदिउँ न, हामीलाई पनि सहयोग होस् न हजुरहरूको, हामीले दिन
विद्युत प्राधिकरण साहब।
काकी, कुरो के भने रन्जित तामाङ यहाँको स्थानीय हो, हामी यो गराउँछौँ,
पाएपछि ठुलो मान्छे भएपछि होइन। नमस्ते
आउँछ आउँछ, पोल तपाईँहरूकोमा
जसरी गराउँछौँ।
ए
आयो आज, मलाई भनेपछि भयो।
आयो होइन, तपाईँ ठिकै छ, तपाईँ पनि आउनुभयो, तपाईँलाई चिन्यौँ है, अब भएको होइन, उहाँ त अब आउनुभयो, ठिकै छ।
हजुर,
लु तपाईँलाई नै हामीले सम्झेको छ।
ल एउटा पोल आयो।
हजुर हुन्छ।
लु मलाई भोलि भेट्नुहोस्, ल टिपाउनुहोस्।
अङ्कल, हाम्रो उहाँ दाइ चिनिहाल्नुहुन्छ यतिलाई।
ए चिनिहाल्नुहुन्छ। हस् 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 हस्, टेन्सन
हजुर हुन्छ हुन्छ ल।
ल
अनि 5 वर्षको अन्तरालमा फेरि मात्रै भेट हुन्छ, अनि आउँछ चाहिँ
होइन,
होइन, अब चाहिँ भइरहन्छ, उम्मेदवारकै घरि छ नि त।
उहाँलाई फेरि
होइन, मलाई भन्नु, मलाई सम्झाउनु न, म उहाँलाई फोन गरिहाल्छु।
मलाई सम्झिनुहोस् न।
तिमीले कति ताल भइसक्यो ल्याउँछु भनेको त कुरै नगर तिम्रो,
मैले फोन गरेको छु, सुन्नु न, म गर्छु अब चाहिँ।
अब मलाई ल भोलि बिहानै सम्पर्क गरिदिनुहोस् न मलाई है।
धेरै ताल भयो तिमीले। हुन्छ हजुर,
अब करिब करिब भेटिरहने खालको उम्मेदवार लिएर आयौँ हामी।
नम्बर छैन,
हजुर हजुर हस्।
नम्बर चाहिँ छैन मको, तर तिनजना चाहिँ छ।
मसँग छ नम्बर, मेरो नम्बर मसँग छ नम्बर।
हुन्छ ल ल ल भइगयो।
नम्बर तिमीले।
भिडियो क्या भिडियो भन्ने नै त्यति खिच। 15 सेकेन्ड हाने यहाँबाट।
नाति कहाँ हिँडेको त?
म उता साथीको घर।
साथीकोतिर? ए भोट मागेको छौ कि छैनौ?
हजुर,
तारालाई भोट माग्दैको छौ कि छैनौ?
म त निस्केकै छुइनँ घरदेखि, त्यस्तो कुरामा निस्केकै छुइनँ त्यस्तो कुराहरूमा।
निस्कन अनि तिमी किन ननिस्केको त? यहाँ त त्यसरी त गडबडी भइहाल्छ नि।
र्यालीको दिन चाहिँ आएको।
र्यालीको दिन चाहिँ आएको थियौ? लु अब यो तारालाई भोट माग्दै हिँड ल है। उसको के नाम?
साथी हो मेरो।
रन्जित तामाङ। नाम के हो?
मनिष।
मनिष। मनिष कि रोनिस?
मनिष। मनिष शिवाकोटी।
मनिष के? शिवाकोटी। ल तारामा भोट दिनु यसपालि। उसले भनेको छ कि छैन?
औ भन्छ।
क्या मिलाउँछन् कुरा भने।
आजै भेटेको, अर्को साथीको साथी हो क्या।
ए ल ल ल ल ओके ल।
गोबरादा घर
कहाँनिर हो गौरादा?
हाम्रै क्षेत्रको।
मेरो गौरव स्कुल जाउँ
स्कुल चौन कहाँनिर?
स्कुल जाउँ ठ्याक्कै शान्ति चोक।
शान्ति चोक।
हजुर।
शान्ति चोक भनेको यता हाम्रो खड्गा आचार्यकोतिर।
आचार्य भन्नाले
खड्गा आचार्य त्यो बस छ नि, बसहरू, बसन्त पौडेल।
त्यतातिर होइन, ठ्याक्कै कहाँ भन्नुहुन्छ नि, खानेपानी छ नि स्कुल जाउनदेखि उत्तर साइडको।
उत्तर साइडको पिपल चोक।
पिपल चोक।
त्यो हाम्रो के अरे सुवेदीहरू, विशाल सुवेदीहरू, मनोजहरू,
चिनिनँ मैले।
त्यो यो ऊ रहेछ के अरे कृषि ऊ जाने बाटोतिर होइन, कृषि फर्म जाने बाटोतिर।
हजुर हजुर, कृषि फर्म जाने बाटै भन्दा पनि शान्ति चोकमै पर।
ए
चोकमै चाहिँ त्यहाँ चाहिँ अरू भनेको नरेश राईहरू।
ओके ओके, रन्जित तामाङ भनेर सुनेको थियो,
सुन्न सुनेको
सुनेको थियो। ल आज भेट्यो, निको मान्छेलाई दिनु। म त्यहाँ कमलको मान्छे हो, यहाँ 2 नम्बर घर छ मेरो।
कमलको।
कमल 1 नम्बर हो मेरो बाँसबारी मूल घर, यहाँ 2 नम्बर हो म बसाइ।
यहाँ घरै नै छैन।
मेरो घर यहाँ छ, मेरो मूल घर चाहिँ तल, जन्मिएको हुर्केको पढेको सबै त्यहाँ। धेरैजना दाजुभाइ छुटेर बस्नु पऱ्यो, गरी खानु परिवर्तन खोज्दै खोज्दै यहाँ आएको हो नि त, नत्र तपाईँ हामी उस्तै हो।
अहिले
दुःख बुझेको मान्छेलाई दिनु पऱ्यो।
क्षेत्र नम्बर 5बाट हाम्रो यो माओवादी नै तपाईँ होइन?
5 हो, ताराको उम्मेदवार हो। गोर्दा क्याम्पस पढेको मान्छे हो। दोर्जे थियो नि तल, चिनेको? दोर्जे बितो बित्न त मऱ्यो, दोर्जे बाहिरै बस्यो होला।
म त्यति साह्रो थाहा भएन होइन, तर मैले पनि पढ्न चाहिँ गौरवदा नै पढेको, प्रज्वल स्कुल स्कुलबाट एसएलसी दिएको।
हो, प्रज्वल पढ्यो। ए मैले गोर्दा क्याम्पस पढेको। लु यसपालि अब पनि आएको थिएँ होइन? हस् हस्। ए लु लु, को जान्छ को?
यहाँ धेरै छ, यहाँ धेरै छ, अग्नि चाहिँ धेरै छ। यो सुन्नु, मूल बाटो जाउँ, यो भ्याइँदैन। अहिले एउटाको अर्को
यहाँ मागौँ न, यहीँ भोट दिन बाहिर निस्किनु भएको छ, हामी चाहिँ नली जानु त भएन।
रन्जित तामाङ है,
रन्जित तामाङ, चुनाव चिन्ह तारा, यही 2 नम्बरको मान्छे,
ल
यहीँको स्थानीय मान्छे,
पढ्नु न है।
तारामा दिनुहोस् है vote.
Nepali communist party
Nepali communist पार्टीको
मिलाउनु पर्छ,
उता समानुपातिक दिने भन्नु न,
मिलाउनु पर्छ नि सरसल्लाह गरेर।
प्रत्यक्ष दिनुहोस् यता प्रत्यक्ष।
अब तारा आएको छ शीतल।
समानुपातिक उता दिनुहोस्
यही घर उहाँको यही नजिकै हो।
समानुपातिक दिनुहोस् न आफ्नो पार्टीलाई पक्षमा।
त्यसले फेरि उम्मेदवारको घर
माथि एकदम राम्रो छ, माथि एकदम राम्रो छ,
दुईटा मत दिन पाइन्छ,
माथि राम्रो छ।
हेर्नुपर्छ नि त।
लु लु कता कता यहाँकोले माटो भनिराखेको थिइन्, माटो होइन, उहाँ हामीलाई यता दिनुहोस्, समानुपातिक यसो गर्नुपर्छ भनेर सम्झाउने मान्छे नै भयो। तुरुन्तै निदाइन्छ।
म चाहिँ तेजकुमार आचार्य, घर चाहिँ दमक 7।
तल आउनु न एकछिन। 7।
हजुर।
यहाँ
हजुरहरूसँगै नि हामी।
ए हो र?
ए टोली हो हामी है।
आमा, यसपालि चुनाव चिन्ह तारामा भोट दिनुहोस्। यहाँको 2 नम्बरको नजिकैको छिमेकी मान्छेलाई घर आँगनमा आएर ल है आमा भनेका मान्छेलाई दिनुहोस्। चुनाव चिन्ह थाहा पाउनुभयो? के त चुनाव चिन्ह? ए यसपालि भोट तारामा हो? छैन? नाम छैन? छ होला, ढाँट्नु हुँदैन नि, आज शिवरात्रिको दिन हो।
तपाईँसँगका मान्छे संसद भइसक्यो अनि अझैसम्म भोट लिस्ट नबनाएर हुन्छ त?
मेरो एक भोट भए पनि खेर जान्छ, त्यही भएर
खेर जाँदैन नि।
तारामा।
यो सुरेन्द्र
म तारामै ढक्क हालिहाल्छु।
डन
पसल, यो सुरेन्द्रजीको पसल।
डन लु।
नमस्ते नमस्ते।
तारामा भोट दिनुहोस्।
लिएर आउनु भएको थियो भन्नुहोस् है।
हुन्छ।
नमस्कार नमस्कार। के हेर्दै हुनुहुन्छ त्यहाँ? रन्जित तामाङ खोजेर हेरिदिनुहोस् फेसबुकमा, टिकटकमा पनि। अनि
हामी आएको छौँ है। ठिक छ, ठिक छ। जेसुकै पनि भोट हाम्रो
भोट माग्न आयौँ।
यसपटकको भोट चाहिँ
वार्डको मान्छे लिएर होइन, विगतमा जसलाई जे जे गरे पनि यसपटक हामीलाई भोट दिनुपर्छ। हाम्रो उम्मेदवार सर कहाँ जानुभयो?
सर पनि अहिले बस्दै हुनुहुन्छ, कता
हुनुहुन्छ,
हाम्रो समिति सदस्य हुनुहुन्छ।
सरलाई पनि बोलाउन, भित्र हुनुहुँदो रहेछ।
सर हुनुहुन्छ? ए हो सर।
सर नमस्कार। लु ए लु यही हुनुहुँदो रहेछ सर। ल ठ्याक्कै लु लु उम्मेदवार लिएर आयौँ सर। यसपटक अब बुढापाकालाई रेस्ट, युवालाई काम भन्ने नारा लिएर आयौँ।
के गरौँ होला सर?
यो राम्रो
हो।
यो माथि सनराइज
चुनाव चिन्ह तारा।
फोटो खिचेको चाहिँ राम्रो लाग्दैन मलाई।
हो
बन्दै त्यो भोट माग्दा लिँदा दिँदा फोटो खिच्नु राम्रो होइन।
होइन, केही प्रतिक्रिया
यस्तो गर्नु ठिक छैन, यो राम्रो होइन। सबैले भलो भनिदिन्छ नि, के गर्नुहुन्छ त? आखिर भोट कसलाई दिन्छन् कसले त्यो थाहा हुँदैन, त्यो गोप्य मतदान हो।
भोट त दिने हो,
ठिक हो,
दिनै पर्छ।
ठिक छ सर, केही सुझाव सल्लाह
फोटो खिचेको राम्रो लाग्दैन, मेरो फोटो नखिच्नु।
लु तारा चुनाव चिन्ह। हस् सर, हस् हस् हस्।
सरलाई थाहा छ सबै कुरा किन
यो
बुवाले आशीर्वाद दिने रे। अघि
लिएर आएर ए बुवा, हजुरले पढिसक्नुभयो?
हजुरले जे जसरी भए पनि भोट जित्नु पर्यो।
भोट जित्नु पर्यो, हामीलाई दिनु पर्यो सबै जनताले, अन्त जित्नुहुन्छ नि।
हो, लु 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 हस्, लु हस् हस् लु लु
युवाहरूलाई चाहिँ र आशीर्वाद एकदम। हाम्रो गाउँ ठाउँमा, हाम्रो छिमेकमा,
एउटै हाम्रो एउटै वार्डमा
सनराइज जोडिन्छ नि,
यही सनराइज बोर्डिङको छेउमा हुनुहुँदो रहेछ।
हो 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 हो, हजुर हजुर हजुर।
ए त्यही हो। केही पर्यो कसै पर्यो भने हामीलाई जान पनि नजिकै
हो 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 लु हजुर,
जनार्दन मैनाली
जे होस्, किनभने अब बुढापाकालाई पनि दियो, एमालेलाई पनि दियो, काङ्ग्रेसलाई पनि दियो,
धनेश्वरको अध्यक्षको छेउमा।
अब युवकलाई दिने, किनभने हामी अस्तिदेखि
त्यसो भनेको हाम्रो रुद्रकै छेउमा रहेछ।
हामी सबै अगाडि।
हस् हस् बुवा लु हस् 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 हस्।
युवाले किनभने काम गर्न सक्नुहुन्छ नि त।
हस् हस्।
बुढापाकाको त होस गइसक्यो।
त्यहाँ भेट्यौ हाम्रो उसलाई।
नमस्कार, उम्मेदवार चिज लिएर आयौँ हजुरहरूलाई भोट माग्नलाई। यो एउटा पढी पनि दिनु होला होइन। हजुर भाइ बाबु,
युवाहरूलाई पनि भेट्नु पर्यो अहिले त, युवाहरूको धारणा सुन्नुपर्छ अहिले त।
यो पनि एउटा राख्नु त।
लु तारामा भोट दिनुहोस्। मेरो यहाँ सनराइज बोर्डिङ छेउमा।
आम्ला मासतिर, आम्ला हस्पिटल मासतिर
होइन, रन्जित तामाङ। त्यहाँ रुद्रजीको छिमेकी हुँ म। रुद्रजी हुनुहुन्छ मेरो साक्षीमा मैले रुद्रजीलाई ल्याएको छु।
म साक्षी बस्न तयार छु।
ल आमा, यसपालि तारा चुनाव चिन्हमा दिनुहोस्। तारामा। हजुर, यहाँ हेर्नु, यो तारा चुनाव चिन्हमा यहीँको स्थानीय मान्छे हुँ म। यहाँ पर सनराइज बोर्डिङ छेउमा जिराई टोलमा यहीँको स्थानीय मान्छेलाई दिनुहोस्।
नमस्कार, म छु। उहाँलाई उभिएर ल्याएर भोट हाल्ने काम गराउन सक्छौँ, अरूलाई सक्दैनौँ। उहाँ नयाँ युवा, हाम्रो परतिर दिलराम थापाको घर छेउमा हो।
लु आमा, हस्।
तारा चुनाव चिन्हमा एकचोटि धेरैलाई हेऱ्यो, धेरैचोटि एकचोटि नयाँ युवालाई हेरौँ।
के अरे किशोर?
भोलि यहाँ मैले ल्याएर उभ्याएर काम गराउन सक्ने उहाँ हो।
गर्दै गर है, शिवरात्रि छ फेरि आज।
चुनाव चिन्ह यो हो।
आफ्नै साथीहरूलाई भोट मागिन्छ होला।
चिनजान गरौँ।
हजुर भन्नुहोस्।
रन्जित तामाङ, चुनाव चिन्ह तारामा भोट दिनुहोस्।
हजुर,
यी गाउँठाउँको मान्छेलाई दिनुहोस्।
अनि के के छ त विकास, के के हुन्छ त, के के गर्नु होला?
मूल कुरा भनेको चाहिँ अब हामीले यसपालि कानुन राम्रो बलियो बनाउनु पर्यो हजुर। कानुन निर्माण गर्नु पर्यो। अस्ति त्यत्रो विद्रोह भयो, किन भयो भन्ने कुरा बुझ्नु पर्यो। राजनीतिक स्थायित्व भएन, सरकार 5 वर्ष टिकेन। पहिलो कुरा चाहिँ हामीले स्थायी सरकारको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु पर्यो। भ्रष्टाचार समस्या भयो, युवाहरूलाई रोजगार भएन, यहाँको हाम्रो स्थानीय स्वास्थ्य शिक्षा त छँदैछ, बाटोघाटो पुल पुलेसा छँदैछ।
ओके, ठिक छ।
मेन कुरा भनेको युवाहरूलाई प्राथमिकता दिनु पर्यो।
पक्का पक्का युवाले देश चलाउनुपर्छ।
होइन
5 वर्ष स्थानीय सरकार, स्थायी
स्थायी चाहियो हामीलाई। अनि यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो चाहिँ संस्थागत हुनु पर्यो। तिनवटा सरकारले आफ्नो फङ्सनमा काम गर्नु पर्यो। बाइकको त दुइटै चक्का बराबरी चल्नु पर्यो नि, अनि नै काम हुन्छ। गाडीको चारवटै चक्का चल्नु पर्यो होइन, त्यो भएन। यहाँ चारवटामा कहिले दुईटाले कहिले तिनवटाले कुदेर समस्या भयो,
गाह्रो छ, गाह्रो छ, 3 महिना
गाह्रो छ। लु भोट दिनुहोस्, त्यो गर्छु म, भोट दिनुहोस्।
एकदम गरेको हुनुहुन्छ, त्यसलाई उँभो लगाएको हुनुहुन्छ।
हस् हस्।
तारी भएर
ल हेर्नु त, यस्तो यस्तो घर बनाएर आनन्दसँग बसेका छन्, नयाँ टिम आएछन् होइन।
अब प्लटिङवालाले गरिदिएको काम मैले गरेको भन्ने आउँछ।
अनि पैसा त जनताले तिरेका छन्। पल्लो घरमा यहाँ चाहिँ मान्छे देखियो। नमस्कार है, नमस्कार। लु अब हामी भोट माग्न चाहन्छौँ घर आएर। के थरी हुनुभयो हजुरहरू? ए लु यसपालि चुनाव चिन्ह तारामा भोट दिनुहोस्, यहीँको मान्छेलाई दिनुहोस्, छिमेकीलाई दिनुहोस्।
अब छिमेकीलाई नदिए अरूलाई कसलाई दिनु?
हजुरले यहाँ सार्नुभयो कि तलैसम्म भोट दिने?
हाम्रो यहाँ छैन अहिले,
तलै छ होइन?
तल भनेको कहाँ?
पहिले त उता बिर्तामठ हो नि।
ए उहाँबाट यता आउनुभयो। ए
भर्खरै अस्ति जेठ।
ठिक छ। ल हजुरसँग छ भने दिनु, हजुरसँग छैन भने यसो साथीभाइ
आफन्त नाता गोता
स्थानीय उम्मेदवार, यहीँको उम्मेदवार है सबैजना।
भोट माग्दैमा आयौँ त हामी उहाँ हाम्रो उम्मेदवार होइन,
सार्नु भएको रहेन रहेछ, भोटर लिस्ट सार्नु भएको रहेन रहेछ। ए तर उहीँ भए पनि जहाँ भए पनि दिनुहोस्, यसपालि महत्त्वपूर्ण छ। बरु एक दिन गएर पुरानो ठाउँमा बसेर भए पनि भोट दिनुहोस्। यसपालि हरेकले मत व्यक्त गर्नुपर्छ।
हजुर।
जाने विचारै छ।
ए ल, सकेसम्म अब आमालाई बुहारीलाई पनि लैजानुहोस्। ए नमस्कार। लु तपाईँको यहाँ पो हो? ए
देखेकै रहेछ नि त, हाम्रै गाउँकै रहेछ नि त।
ल त्यही त, त्यही त, गाउँठाउँको लागि नै हेरौँ यसपालि है।
ल ठिक छ, ठिक छ, हुन्छ युवाहरू आउनुभएछ राम्रो।
लु हस्, शिवरात्रिको पनि शुभकामना।
तपाईँलाई पनि विजयको शुभकामना अग्रिम।
ल हस् हस्, हस् हस्, धन्यवाद। हस् हस्। लु शिवरात्रिको शुभकामना सहित भोट दिनुहोस् तारामा, जोडिनुपर्छ सबै सारा।
ध्यान गरौँ है।
हस् हस्,
हुन्छ, हस्।
लु नमस्कार।
भोट माग्नु आयौँ हामी तारामा।
लु यसपालि तारामा भोट दिनुहोस्। यहाँ आँगनसम्म ढोकासम्म आएका मान्छेलाई दिनुहोस्, गाउँको मान्छेलाई दिनुहोस्,
रन्जित तामाङ तारा चिन्ह।
शिवरात्रिका दिन मागेको मान्छेलाई दिनुहोस्। मामाको मान्छेलाई भोट दिनुहोस्।
अनि भित्रै छिर्न मन लागेको छ। अनि कहाँ
गुरुदेवका
धन्यवाद। यसपटक तारा चिन्हमा भोट दिएर हाम्रो युवा उम्मेदवारलाई जिताइदिनु होला।
हो त,
ल चिन्जान पनि गरौँ।
लु गुरु, शिवरात्रिको दिन मागेको भोट दिनुहोस्।
ल ठिक छ। शिवरात्रिको अवसरमा होइन, शुभकामना हजुरलाई नि खेर जाँदैन, किनभने युवाले युवालाई सपोर्ट गर्नुपर्छ
शुभकामना पनि तपाईँलाई पनि शुभकामना गुरु। ल हस् हस्,
एकदम एकदम।
होइन।
एकदम
त्यो पनि अझ स्थानीय युवालाई सपोर्ट गर्नुपर्छ।
हो त।
नमस्कार। शिवरात्रिको शुभकामना, तारामा भोट दिनुहोस्। लु है, तपाईँहरूलाई पनि सबैलाई।
मन्दिरको अध्यक्षले झुटो मान्छे बोकेर आउँदैन होइन है त।
अनि उहाँले के भन्नु भने आज हाम्रो गुरुकोमा चाहिँ शिवरात्रिकै दिन जानुपर्छ अनि पक्का गरेर आउनुपर्छ, गुरुले झुट बोल्नुहुन्न भन्नुभयो र। ल
हजुर नमस्ते।
लु है, चुनाव चिन्ह तारामा भोट दिनुहोस्।
रुद्रजीको छोरो है।
ए हो र,
हजुरको त अस्ति मजाले संवाद भएको थियो नि त होइन?
भोट केमा
तारामा।
के बाटा छन् हत्तपत्तै चुनाव चिन्ह हेरेर, हत्तपत्तै चुनाव चिन्ह हेरेर के भोट केमा भनेको यसो गर नि तारामा भन्छ।
बाटा
ल हुन्छ, ल हस्, ल शिवरात्रिको शुभकामना, जय शम्भु। अनि यसपालि तारामा भोट दिनुहोस्।
हेरौँ, मैले त अहिलेसम्म दिएको पनि छैन, यहाँ दिएको छैन, यो ठाउँमा चाहिँ दिएको, तल बोर्डर साइडमा।
दिनुभएको छैन? पहिला कहाँ दिनुभयो? बोर्डर भनेको गौरीगञ्ज? ए त्यो र यो एउटै हो,
होइन, यो ठाउँ चाहिँ एउटै हो, क्षेत्र चाहिँ, तर अब ठाउँ चाहिँ फरक भयो नि त।
क्षेत्र एउटै हो।
फरक भयो, तर उहाँ दिए पनि यहाँ दिए पनि एउटै क्षेत्र भयो।
होइन, एउटै क्षेत्र भयो।
यसपालि यहीँ दिनुहोस् अब, किन उतै छ नाम,
होइन, यसपालि दिनुपर्ने यहाँ।
यहाँ दिनुपर्ने। लु यसपालि दिनुहोस्।
अब
र पहिलोपल्ट नै तपाईँ तलबाट आउनुभएको छिमेकी यहाँको, म पनि तल कमलबाट यहाँ आएको, यी मासतिर तपाईँ र म छिमेकी छौँ। पहिला जहाँ जहाँ भए पनि यी नजिकैको छिमेकी छु, दिनुहोस्। तल कति नम्बरबाट आउनुभयो?
होइन, अब पहिले त 8 नम्बर थियो गौरीगञ्जको, अहिले त महाभारत सिंहे गाविस 1 नम्बर वार्ड छ, गोरुबारी होइन,
एक नम्बर। तपाईँहरू एक नम्बरबाट आउनुभयो? पहिलाको 8बाट आउनुभयो?
गौरीगञ्जको 8 नम्बर वार्ड 9वटा वार्ड थियो नि त पहिले त, 8 नम्बर वार्ड
कुन ठाउँ भन्नु त तल?
ठेकीटोला तल्लो तेलकानी, तल्लो तेल
तेलकानी। तेलकानी भनेपछि ठेकीटोला तेलकानी 2 नम्बर वडा हो त्यो अहिले।
होइन, अहिले होइन त, अहिले 3 नम्बर भयो नि।
ए 3 भयो?
अनि त महाभारत
ए खोला वारी र यता पारी भयो नि त।
महाभारतमा एउटा गाविस 1 नम्बर वार्ड, कोरोबारी 1 नम्बर, 2 नम्बर वार्ड, गौरीगञ्ज 3 र 4, खजुरगाछी 5 र 6, चारवटा गाविसको 6वटा वार्ड छ।
भयो। हो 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 हो, 3 र 4 6। लु के थरी हुनुभयो?
थापा।
थापा। हाम्रो टङ्क थापाहरू,
कुन टङ्के, अब टङ्के थुप्रै हुन्छन्,
टङ्क छन् नि त्यहाँ बाटो मासतिर, बाटो छेउमा त्यो यसो पेट्रोल पम्पदेखि यसो पूर्वपट्टि,
तिनीहरू अर्कै थापा हुन्।
क्याम्पसदेखि अलिक यता पश्चिम।
बाहुन गाउँ भन्छौँ हामी त्यहाँ, बाहुन गाउँ भन्छौँ।
लु हस् लु
गर्दै गर्दा नजिक नजिक हुँदै जान्छ।
जय धनेश्वर है।
लु जय धनेश्वर है। लु है।
सर हुनुहुन्न रहेछ है। हुन्छ साथी, हामी लाग्यौँ ल अहिले।
त्यतातिर हुँदैन कि अर्को बाटोमा पुग्यो अरे। पर्दैन पर्दैन, ढिलो हुन्छ। त्यहीँ जे पाउँछ त्यही खाउँ न। अलि हिँड्नु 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 हिँड्नु।
हजुर
यज्ञ मणिको,
कुन
एक होला
होइन, यज्ञ मणिजीलाई मोरङ एक ठेलेछन्।
फोन गरौँ न तपाईँको घरमा भोट माग्न आएको छु।
ए फोन खोइ ल्याउँ त।
दाजुको फोन खै?
नमस्कार।
होइन, भोट त माग्दै
लु उहाँ हाम्रो उम्मेदवारी ठ्याक्कै है।
नमस्कार,
ल हेर्नु त,
ए
यही स्थानीय हो, यी मास्टर घर।
ए
उहाँलाई नगरौँ, बाहिरकोलाई।
यही 2 नम्बर वार्ड हो।
के थरी हुनुभयो हजुर?
म थरी न्यौपाने
नेउपाने। हाम्रो यज्ञ मणिजीको लु नमस्कार।
म
अब म यहाँ यज्ञ मणिजीलाई फोन गर्नलाई
लु घर यही हो,
यही हो नि।
के नाम भन्नुभयो हजुर?
म कहाँनिर भने।
हजुर
मेरो चन्द्रकला न्यौपाने। मै है, मै यहाँ पानी यसो खेतबारीमा यसो गरेको छु।
यज्ञमणि नेउपानेजी।
अनि
म यहाँ यज्ञमणिजीलाई ल यहाँ मम्मीसँग भोट माग्न आएको छु
हुन्छ नि, हुन्छ हुन्छ, दिइहाल्छु नि, अनि किन नदिनु त होइन।
भन्छु यहाँ म।
हुन्छ ल।
हेलो।
हेलो हेलो,
हजुर
नमस्ते,
नमस्ते। हजुर
म रन्जित तामाङ बोल्दैछु यहाँ दमकबाट।
हजुर सर।
अनि यज्ञमणिजीसँग एक मिनट कुरा गर्न मिल्छ कि?
मिल्छ सर, म अहिले यहाँ ठ्याक्कै यज्ञमणि सरसँग पुग्न आँटेको छु, बाटोमा छु कि म घर उता लाग्नुभएछ।
हजुर हजुर, ए हजुर हजुर हजुर, को बोल्नुभयो?
म उहाँको वाइफ बोल्दैछु।
ए लु, तपाईँलाई नै मैले नमस्कार भने।
बुहारी मेरो
हजुर हजुर।
यहाँ म तपाईँहरूको घरमा यहाँ आमालाई यहाँ भोट माग्दै आएको, यहाँ चाहिँ तपाईँहरूको घर आइपुग्यो।
ए हजुर
अनि यहाँ आमालाई मैले सोधेँ, यो त हाम्रो यज्ञमणिजीको घर होइन भनेको हो भन्नुभयो। आमा यहाँ आलुमा पानी लाउँदै हुनुहुन्छ। अनि लु आमा, यज्ञमणिजी र म पार्टी फरक भए पनि साथी हौँ, भोट चाहिँ तपाईँले मलाई दिनु है भनेर यहाँ भनेको छु।
हो नि त, फरक
आमा पनि सुन्दै हुनुहुन्छ। अब यहाँ आमा मलाई भोट दिनुहुन्छ नि?
ए हजुर हजुर।
दिन्छु दिन्छु।
ल ल सुन्नुभयो।
दिनु हुँदो रहेछ आमाले, भइहाल्यो त अनि।
हजुरहरू आउँदाखेरि
ल है, यज्ञमणि सरलाई मेरो शुभकामना सुनाइदिनु होला।
ल ल ल,
हुन्छ।
हजुरलाई पनि एकदम धेरै शुभकामना सर, हजुर पनि अब लागिरहनु भएको छ।
ए ल ल ल हस्। अब यहाँ यज्ञमणिजी हामी यहीँ भएदेखि अब हामी नै पो यहाँ छलफल गर्नु पर्ला भनेको, अब यहाँ यस्तै भयो।
हो हो त अनि।
ल ल है, ल शुभकामना भनिदिनुहोस् है।
हस् हजुर हस्।
हस् हस् हस्, धन्यवाद। हस् हस् हस्।
भेट भयो भाग्यले, अघि पछि हुँदैन।
हजुर हजुर, हो हजुर, हुन्छ।
ल आमा, ल हस्। के गर्ने, आफ्नो आफ्नो कुरा छ, जाने हो, जनतालाई भन्ने हो।
त्यसै त हो नि त।
हस् लु आशीर्वाद दिनुहोस्, लु आशीर्वाद दिनुहोस् है। ल हस् हस् हस्,
तपाईँलाई शुभकामना, राम्रो जित्न पाइयोस्, सुन्न पाइयोस् राम्रो।
आमा एउटा कार्ड राखिदिनु
ल ल ल ल ल ल ल ल।
लु, भोट माग्दै आयो आमा। तारा चिन्हमा हाम्रो उम्मेदवार उहाँ
रन्जित तामाङ यहाँ 2 नम्बरको मान्छे।
यहाँ आम्दा अस्पतालदेखि अलिकति माथिल्लो बाटो यसो उतापट्टि घर छ उहाँको।
लु यसपालि तारा चुनाव चिन्ह भोट दिनुहोस् है आमा। यहीँको स्थानीय मान्छेलाई दिनुहोस्, यहाँ तपाईँको दैलोसम्म आएको मान्छेलाई दिनुहोस् है।
अब उहाँ पुगेपछि हात कता जान्छन्, के भन्छ, हेर्दाले कता हराउँछ।
होइन होइन आमा, यसपालि तारामै लानुपर्छ। यहाँ शिवरात्रिका दिन आएका थिए, माग्नु भन्नु पर्यो भोट। नमस्कार।
नमस्कार नमस्कार।
रन्जित तामाङ, चुनाव चिन्ह तारा, हजुरलाई भन्दैछु मैले। हजुर,
ए म त काठमाडौँ भोटर, काठमाडौँको भोटर हुँ।
उहाँ भए पनि तारामै दिनुहोस्।
अब त यी पार्टीहरूदेखि अगाएको हामी पार्टीहरूदेखि यति आएको मलाई त म त भोट दिनै जान्दैन थिएँ पहिले पहिले पनि।
पार्टीहरू सबै चाहिन्छ, पार्टीहरू सबै चाहिन्छ। आखिर स्वतन्त्र भने पनि पार्टी त चाहिँदै रहेछ। एजेन्डा र पार्टी हुनलाई एजेन्डा र मुद्दा चाहिन्छ। पार्टीहरू भनेको कन्सर्ट होइन, पार्टीहरू भनेको अरू कुनै कुरा होइन, एजेन्डा र मुद्दा हो। अरू बाँकी हजुरहरूको इच्छा हो।
पहिले पहिले त देखेँ तारा भरे
लु है, हस् हस् हस्
मिलेर हस् ल ल दिनु दिनु आमाहरूले भाइहरूले दिनु।
हस्।
नमस्कार। तर आउनुभयो, मेरो त यहाँबाट छैन, म मेरो त बेलबारी हो।
कहाँ छ तपाईँको? बेलबारी हो? लु बेलबारीमा पनि तारामा दिनुहोस् गएर, जसरी पनि यसपालि भोट दिनुहोस् है, जसरी पनि भोट यसपालि व्यक्त गर्नुपर्छ है।
हुन्छ हुन्छ,
उहाँ पनि तारामै दिनुहोस्।
दिने हो।
हस् हस् हस्। नमस्कार। रुद्र दाई हुनुहुन्छ कि हुनुहुन्न? फेरि भेट भयो।
नमस्कार नमस्कार।
हुनुहुन्छ?
बोलाइदिनु न एकछिन, बोलाउँ।
भाउजू हुनुहुन्छ अरे, भाउजूकोमा पुगेर आउन हामी।
है, हामी भित्र छिर्दैनौँ, तपाईँलाई डिस्टर्ब गर्दैनौँ। ल यसचोटि छिमेकी है,
तारामा भोट दिनुहोस् यसपालि
हस्। ए फुट्टे
है। ल हस् ल।
ल हजुर, उम्मेदवारको घर
रन्जित तामाङ
हजुर, हिजो जसरी सहयोग गर्नुभयो त्योभन्दा बलबुद्धो हिजो तपाईँले मात्रै गर्नुभयो भने आज साथ सहयोग साथीभाइहरूलाई सहयोग गरेर
छिमेकी, र म नजिकैको छिमेकी, तपाईँहरू म अलिकति नजिकको छिमेकी, अलिकति टाढाको छिमेकी, तर छिमेकी।
हजुर हजुर
छिमेकी हुँदाहुँदै घरमा आएकालाई दिनुपर्छ, जिताउनुपर्छ, सबैजना लाग्नुपर्छ।
हस्।
के नाम तपाईँ?
मेरो नाम दिपेन्द्र भण्डारी हो।
लु दिपेन्द्रजी है।
हजुर।
हस् ल। भाउजू, ए तपाईँ के ओहो, लु भोट माग्नु भन्दा पनि
जितको अग्रिम शुभकामना।
भाउजू पुरै तयारीका साथ बस्नुभएको छ। त्यही भएर दाइले,
होइन, अब बिरामी भएर केही गर्न सकिनँ। अब यहाँ यति चाहिँ यता आउने भन्दा खुसी लागेर
यहाँ के दाइले यहाँ भन्दै हुनुहुन्थ्यो भाउजूलाई भेट्नुपर्ने भयो।
ल एकदम ल ताली।
ल हस्, लु आशीर्वाद होस् भाउजूको।
अग्रिम दाइलाई पनि त लगाइदिनु पर्यो।
दाइलाई हिजो भेटै भएन, हिजो लगाइदिँदा हुन्थ्यो आज।
एकपल्ट भाउजूले दाइलाई लगाइदिएको पनि त अब यो सबैले हेरौँ भनिहाले, अब लगाइदिनु न त। अब यहाँ के छ, यहाँ दाइ नै अगाडि लगाएर हिँडिरहेको छु। दाइले पनि अलिकति लगाइदिनु पर्ला नि त यहाँ त, अब दाइले पनि त अलिकति भाउजूलाई लगाइदिनु पर्ला नि त टिका। ल ल ल ताली एकपल्ट ल लु ल, मलाई नछोड्नुहोस् है भोज कुमारजीलाई।
माता खोइ त माता यी अलिकति
होइन मैले अस्ति भेटिसकेको छु, माता पिता दुवैलाई भेटिसकेको छु।
कुन माता? यो घरको माता होइन,
होइन कुमारजीको मूल घर होइन त यो, अनि कुमारजीको मूल घर बुवा आमालाई भेटेर
होइन, व्यवसाय गर्ने मान्छे अर्कै हुनुहुन्छ, बुझ्नु भएन?
बुवा चाहिँ म राम्रो भए हो बाबु, तर तिमीलाई यसपालि म दिन्छु, समानुपातिक आफ्नो पार्टीलाई दिन्छु भन्नुभयो अस्ति।
होइन होइन, मैले नि भन्न खोजेको नि, माता भनेको चाहिँ हाम्रो धनेश्वर धामको माता हुनुहुन्छ।
खोइ त कहाँ
उहाँ अलिकति टाढिएको छ।
उहाँ हो, उहाँ हो।
खोइ दाइ? होइन नि, म त बुहारी।
नमस्कार।
माताभित्र हुनुहुन्छ?
हजुर, कोही हुनुहुन्न, म मात्रै छु।
माताभित्र हुनुहुन्छ? धनेश्वर निस्किसक्नु भएछ।
लु नबाल्नु न त्यो।
धनेश्वर मन्दिर जाने बाटो चाहिँ धनेश्वर।
अघि आमा लड्नु भयो अनि हस्पिटल लगेको छ, त्यहाँ मन्दिरमा चिप्लिएर।
ए हो र, के भएर लड्नुभयो? ए लु तेरिका,
ए ओहो,
तारा
यसपालि तारामा भोट दिनु ल।
ल म त्यही लडेको ठाउँको अध्यक्ष नै आएर त चाप्नु भन्नु।
ओके ल, अबदेखि नलड्ने बनाउनुहुन्छ उहाँले त्यहाँ, त्यो मन्दिरको अध्यक्ष उहाँ नै हो।
उहाँसँगै सहयोग लिएर अब है। ल
हस् लु, तारा हो भने डन गरिदिउँ यहाँ एकपल्ट यसरी ट्याक्कै। ल, आज शिवरात्रिको दिन हो नि, फेरि ढाँट्नु हुँदैन नि।
बधाई ढाँट्नु हुँदैन,
भाइ शिवरात्रि लागेर भर्खर आउँदैछ।
हो र? यहीँको मान्छे, यी 2 नम्बरको मान्छे, सनराइज बोर्डिङ छेउको तारामा दिनुहोस् भोट। तारा, नेपाली कम्युनिस्ट पार्टी है। हस्, नमस्कार ल, धन्यवाद छ।
हजुरलाई स्वागत छ। युवा हुनुहुन्छ,
शिवरात्रिको शुभकामना छ तपाईँलाई।
हजुरलाई पनि।
अनि यसपालि तारामा भोट दिनुहोस्,
ठिक छ, हुन्छ।
तर शिवरात्रिको दिन ढाँट्न पाइँदैन।
ढाँट्नुहुन्छ त?
ल, हस्, हस्, हस्,
ल
हस्
हस्,
जवानी बसेको छ है।
आशीर्वाद पनि दिनु होला, आशीर्वाद पनि दिनु होला अघि।
ल, हस्, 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 हस्,
हजुर
हजुरलाई अग्रिम गीतको शुभकामना छ।
हस्, हस्, धन्यवाद। हस्।